सुर्खेतमा जन्मिएकी उनले विक्रमसम्म 2050 सालमा तेक्वान्दो खेल मार्फत आफ्नो खेल जीवनको सुरुवात गरिन्। सानो हुँदा प्रहरी बन्ने सपना बोकेकी उनी खेलकुदप्रति बढ्दो रुचिका कारण तेक्वान्दोतर्फ आकर्षित भइन्। त्यो समय सुर्खेतमा महिला तेक्वान्दो खेलाडीको उपस्थिति शून्य जस्तै थियो, तर उनले पहिलो पाइला चालिन्। स्थानीय स्तरबाट सुरु भएको उनको यात्रा राष्ट्रिय सिमाना नाग्दै अन्तर्राष्ट्रिय स्तरसम्म पुगेको छ। तेक्वान्दो ब्ल्याक बेल्ट छैटौं डान रहेकी उनले 4वटा स्वर्ण पदक जितेर नेपाली खेलकुदको गौरव बढाएकी छन्। तर उनको परिचय केवल यतिमै सीमित भने छैन। उनी एक कुशल नृत्याङ्गना, बहुप्रतिभाशाली कलाकार, खेलकुद महासंघको केन्द्रीय उपाध्यक्ष, सिस्टर नेपालको अध्यक्ष तथा राष्ट्रिय खेलकुद परिषदको कार्यकारी बोर्ड सदस्य पनि थिइन्। एउटा कार्यकाल सकेर उनी पुनः राष्ट्रिय खेलकुद परिषदको बोर्ड सदस्यको रूपमा नियुक्ति भएकी छन्। विभिन्न राष्ट्रिय स्तरको लोक नृत्यमा प्रथम हुन सफल उनी लगनशीलता, दृढ संकल्प र प्रेरणाको प्रतीक हुन्। उनको साहस, समर्पण र उपलब्धिले उनलाई कर्णालीको पहिचान मात्र होइन, सम्पूर्ण नेपालीको शान बनाएको छ। आजको सपना अनि सङ्घर्षको श्रृङ्खलामा हामीले सङ्घर्षका पाटालाई चिर्दै आफ्नो छुट्टै पहिचान बनाउन सफल नन्दा बस्यालसँग विशेष कुराकानी गरेका छौँ।
सबैभन्दा पहिला चाहिँ हाम्रो कर्णाली प्रदेशको शान भन्न चाहन्छु म उहाँलाई। आज चाहिँ हाम्रो यो कार्यक्रमको श्रृङ्खलामा चाहिँ हाम्रो कर्णाली प्रदेशको शान नन्दा बस्याल हुनुहुन्छ। उहाँलाई चाहिँ हाम्रो सपना अनि सङ्घर्षमा चाहिँ स्वागत गरौँ। दिदी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला चाहिँ दिदी यति धेरै कुरामा चाहिँ पोख्त हुनुहुन्छ कि म कहाँबाट सुरु गरौँ भनेर चाहिँ मलाई चाहिँ एकदमै त्यो सोच्न बाध्य भएँ कि म। सो फर्स्टमा चाहिँ हजुरको बाल्यकालबाट हामी जान्छौँ, अनि त्यस पछाडि चाहिँ हजुरको खेल अनि कलाकारिता अनि त्यस पछाडिको राजनीतिसँग चाहिँ जोडिएर कुरा गर्नेछौँ। बाल्यकाल चाहिँ कस्तो रह्यो हजुरको?
मेरो बाल्यकाल भन्नुपर्दाखेरि एकदमै म खेलकुदमा एकदम धेरै रुचि राख्ने मान्छे, कलाकारिता, खेलकुद साथसाथै कलाकारितामा पनि। म 2050 सालमा मैले पहिलोपटक स्टेजमा आफ्नो नृत्य प्रस्तुत गरेको थिएँ र त्योभन्दा पहिला चाहिँ अब त्यो क्यासेटहरूमा गरिन्थेन, अनि मुखले नै गाएर पनि स्कुलहरूमा हुने कार्यक्रममा मुखले नै गाएर पनि मैले आफूले डान्स गर्ने गर्थेँ।
हजुर।
अनि एकदम सानैदेखि जस्तो मेरो जिल्ला अब अहिले त कर्णाली प्रदेश भनिन्छ, त्यति बेला मध्यपश्चिम भनेर भनिन्थ्यो।
हो।
मध्यपश्चिमको म पहिलो महिला तेक्वान्दो खेलाडी हो। मैले तेक्वान्दो खेल सुरु गर्नुपर्छ र त्यतिखेर चाहिँ पुलिस हुनुपर्छ भन्ने अलिकति बढी नै चर्चा थियो र महिलाहरू प्रहरी भएर प्रहरीको ड्रेस लाएर हिँड्दाखेरि कस्तो देखिन्छ होला भन्ने खालको त्यस्तो मलाई चाहिँ त्यो हुँदाखेरि फरक अनुभव, फरक खालको देखिन्छ कि क्या हो, म पनि हुन पाए कस्तो हुन्थ्यो भन्ने। अनि टेलिभिजनहरूमा त्यतिखेर सबैको घरमा त्यो कलर टेलिभिजन हुन्थेन होइन, त्यसपछि ब्ल्याक एन्ड व्हाइट हुन्थ्यो।
हो, हजुर।
अनि त्यसमा आएको देख्दाखेरि पनि पुलिसको ड्रेसहरू लगाएर त्यो कुनै कुनैमा महिला पुलिस पनि हुन्छ नि, त्यो देख्दाखेरि त्यो रूपमा मैले आफूलाई देख्ने थिएँ र म पनि यो हुन पाए हुन्थ्यो भनेर। अनि त्यसपछि मैले खेलकुदमा आफूलाई समाहित गरेँ भनौँ न। अनि सँगसँगै खेल्दै जाने, गर्दै हुर्किँदै जाने र मेरो बाल्य अवस्थामा चाहिँ मेरो साथीहरू चाहिँ धेरैभन्दा धेरै केटा साथीहरू नै, किनभने खेलकुदमा बढी केटाहरू नै समावेश हुने भएको हुँदाखेरि अनि म स्पारिङ गर्दा पनि केटाहरू मसँग लड्ने, केटीहरू चाहिँ डराउने। अनि म आइसकेपछि फेरि अन्य साथीहरूलाई पनि ल्याएर अनि बाल्यकालमा अनि खेलकुदबाट मेरो सुरुवाती भयो भनौँ न 2050 सालदेखि। हजुर
50देखि चाहिँ हजुरले सुरु गर्नुभयो, अहिलेसम्म चाहिँ एकदमै निरन्तर लागि नै रहनु भएको छ, त्यत्तिकै एक्टिभ हुनुहुन्छ जस्तो पनि मलाई लाग्छ होइन।
हजुर,
सो अनि घरमा चाहिँ कतिको सपोर्ट थियो तपाईँ खेलमा जान्छु अथवा भनौँ न यसमा अगाडि बढ्छु भन्दाखेरि चाहिँ कतिको सपोर्ट गर्नुहुन्थ्यो?
ठिकै छ। एकदम यस्तो थियो, मेरो मम्मी चाहिँ एकदमै सपोर्ट गर्ने हो, तर कस्तो खालको भने मेरो मम्मीलाई भन्नुपर्दा अहिले पनि मेरो मम्मी औँला छाप नै हो, औँठा छाप नै हो। आफूले पढ्नु भएको छैन, तर आफ्नो छोराछोरीलाई खेलकुदमा लाउनुपर्छ, एउटा कलाकारितामा लाउनुपर्छ, एउटा राम्रो मान्छे बनाउनुपर्छ भन्ने खालको हो। त्यो भएको हुनाले र मेरो हजुरबुवा, अहिले मैले मेरो हजुरबुवालाई पनि सम्झन चाहन्छु। हजुरबुवा मेरो भर्खरै भर्खरै 2 वर्षभन्दा बढी भयो हजुरबा पनि बित्नुभयो। मलाई हरेक क्षेत्रमा मेरो बुवाभन्दा बढी मेरो हजुरबुवाले जे गर्दा पनि म छु है, तैँले गर्नुपर्छ भनेर। जस्तो हामी राष्ट्रिय गेम खेल्न आउनु पर्दा काठमाडौँ आउनु पर्थ्यो। त्यति बेला त इच्छा शक्ति मात्रै भएर हुन्थेन, पकेटमा पैसा पनि चाहियो अनि फ्यामिलीको सपोर्ट पनि चाहियो।
हो। हो।
अनि ल भनेर हातमा पैसा दिएपछि पो हामी गेम खेल्न आउन सक्छौँ। गाडीको भाडा नभएपछि त हामी गेम खेल्न आउन सक्दैनौँ। इच्छा शक्तिले मात्रै काम गर्दैन।
पुग्दैन, पुग्दैन।
अनि त्यति बेला चाहिँ मेरो घरको हजुरबुवाले एकदमै धेरै, म घरको पहिलो नातिनी हो होइन, मेरो नाति हो भन्नुहुन्थ्यो। अनि मलाई जहाँ जान्छु भन्दा पनि उहाँले चाहिँ सपोर्ट गरेर पठाउनुहुन्थ्यो मेरो हजुरबुवा र त्यसपछि मेरो मम्मी जहिले पनि।
अनि ड्याडीले चाहिँ कस्तो, बुवाले चाहिँ कतिको के थियो बुबाको तर्फबाट अलिक स्ट्रिक्ट हुनुहुन्थ्यो कि के थियो होला?
होइन होइन, हुनु चाहिँ पोजिटिभ नै हुनुहुन्थ्यो, तर कस्तो पनि बिचमा के न्युट्रल भनिन्छ नि, गर्दा पनि ठिकै छ नगर्दा पनि ठिकै छ भन्ने टाइपको। र एउटा घटना म अहिले सुनाउन चाहन्छु। 2052 सालमा सुर्खेतमा स्प्यारिङ हुने बेलामा, जस्तो हाम्रो त सिमेन्टेडको एउटा मात्रै कभर्ड हल होइन, एउटा मात्रै कभर्ड हलमा हामीले सिफ्ट सिफ्ट गरेर कुनै करातेको खेलाडी खेल्नुपर्ने, कुनै ताइक्वान्डोको खेलाडी खेल्नुपर्ने थियो। अनि स्पारिङ गर्ने बेलामा एकजना सञ्जय थापा भन्ने दाइ स्पारिङ गर्दाखेरि लडेर अन the spot death भयो। त्यसपछि चाहिँ सबै खेलाडीहरूलाई आउन बन्द गरियो, हुन्छ नि, आफ्नो घर घरबाट गेम खेल्न आउन बन्द गरियो। त्यति बेलामा चाहिँ मलाई पनि केही दिन भनौँ न, म ट्रेनिङ गर्ने जाने टाइममा चाहिँ बाहिरबाट चुकुल लगाइदिने, खेल्न जाने होइन मरिन्छ भन्ने टाइपको त्यस्तो पनि कुराहरू भइरहेको थियो अलिअलि घर परिवारमा। तर चाहिँ मैले मेरो मम्मी फेरि एकदमै आँटिलो हुनुहुन्थ्यो, किनभने यदि लेखेको छ भने, मर्नै लेखेको छ भने जसरी पनि मरिन्छ, लेखेको छैन भने केही पनि हुँदैन जा भनेर अनि मम्मीले पठाउनु भयो। र त्यसपछि फेरि पनि म अब निरन्तरता दिएँ भनौँ न।
तपाईँ खेललाई अगाडि बढाइरहँदा चाहिँ तपाईँको गाउँ समाज हुन्छ नि त्यो बेलाको, अब अहिले त कस्तो छ भनेपछि त्यो बेलामा झन् कस्तो थियो होला हामीले कल्पना गर्न सक्छौँ होइन। छोरी मान्छे काठमाडौँ आउनु पर्यो अथवा विभिन्न ठाउँमा खेलकै लागि जानु पर्यो, अब कतै बस्नुपर्ने होला होइन, राति हिँड्नुपर्ने होला, कस्तो थियो त्यो समाजले चाहिँ कसरी हेर्थ्यो त्यो बेला?
त्यति बेला चाहिँ के थियो भन्दा, जस्तो म नृत्य गर्न जाँदा नै, खेल खेल्न जाँदा नै, अब विशेष गरेर चाहिँ हामीले खेल्ने खेल कस्तो भने भलिबल होइन, डन्डी बियो पनि होइन, गुच्चा पनि होइन। हामीले खेल्ने भनेको एकले अर्कालाई लात्तले हान्नुपर्ने खेल होइन। गेम हाम्रो खेल भनेको अर्कालाई खुट्टाले प्रहार गरेर फेरि उसले पनि प्रहार गर्दाखेरि हामीले रोक्नुपर्ने त्यस्तो खालको गेम हो मेरो।
हो।
र त्यो गर्दाखेरि के भन्छ भने फलानुको छोरी त यो केटाहरूसँग लड्छे भिड्छे, यो अलि त्यही उग्र स्वभावकी छ, यो त खतम भयो, अब बिग्रियो, अब यो त खतम भयो, यो गुन्डाहरूले गर्ने जस्तो काम गर्छ भनेर भन्ने गर्नुहुन्थ्यो। र आज मलाई के खुसी लाग्छ भने त्यो त्यति बेलाको उसमा मलाई त्यो भनिने मेरा छरछिमेकका, मेरा आफन्तहरू, मेरा साथीभाइहरू, तर अहिले चाहिँ उदाहरण दिँदाखेरि आफ्नो बच्चा बच्ची छोराछोरीलाई चाहिँ फलानु जस्तो बन्नुपर्छ, नाम कमाउनुपर्छ भन्दाखेरि मलाई खुसी लाग्छ फेरि।
पक्कै पनि कर्णाली प्रदेशभरिमा अहिले पनि खेलाडीको कसैको नाम लिनु पर्यो, अझ विशेष गरी महिलामा भन्यो भने चाहिँ दिदीको नाम नआउने चाहिँ पक्कै पनि हुँदै हुँदैन जस्तो लाग्छ। त्यो सँगसँगै अनि तपाईँले चाहिँ जस्तै खेलकुदमा अगाडि बढिरहनु भएको थियो, तपाईँलाई कलाकारितामा पनि त्यत्तिकै इन्ट्रेस्ट थियो, एक्टिभ पनि हुनुहुन्थ्यो, दुइटैलाई चाहिँ ब्यालेन्स कसरी गरिरहनु भएको थियो दिदीले?
यस्तो हो, मैले अघि नै पनि भने नि, इच्छा शक्ति सबैभन्दा ठुलो कुरा इच्छा शक्ति हो। हेर्नुहोस् है, एउटा कुरा त नर्मल सबैले गरिराख्नु भएको हुन्छ नि होइन, होइन अलिकति फरक क्षमता भनेको त्यही हो जस्तो लाग्छ होइन भनेर ममा फरक क्षमता छ भन्न खोजेको होइन, तर ब्यालेन्स मिलाएर लिँदाखेरि गर्छु भनेर अन्तरात्मादेखि नै इच्छा शक्ति जाहेर भयो, मैले गर्छु भनेपछि नहुने कुरा चाहिँ रहेनछ।
हो हो हो, रेगुलर एउटा
त्यो हिसाबले पनि मैले मिलाउँदै लिएर गएँ।
तपाईँले नि नेपालको लागि नि फर्स्टचोटि गोल्ड मेडल ल्याउँदाखेरि चाहिँ तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म अब विदेशमा नेपालको लागि ल्याउँदाखेरि त अलिक पछि नै लिएर आएको हो मैले, तर राष्ट्रिय स्तरमा ल्याउँदाखेरि त म सानै थिएँ।
राष्ट्रिय स्तरमा चाहिँ।
राष्ट्रिय स्तरमा ल्याउँदाखेरि त म 2051 हो कि 52 सालमा हो, बुटवलमा भएको थियो जुनियर नेसनल गेम। त्यति बेला चाहिँ म 28 केजीमा खेल्न आएको थिएँ। त्यति बेला मेरो वेट जम्मा 25 केजी मात्रै थियो। अनि वेट पनि नपुग्दाखेरि पछि मैले अनि केरासेरा खाएर गरेर वेट बढाएर नै खेलेको। त्यतिखेर मैले मेडल, मेरो पहिलो मेडल थियो त्यो। तर त्योभन्दा पहिला पनि थुप्रै मेडलहरू थिए, तर पहिला कस्तो हुन्थ्यो भने हामीले खेल्दाखेरि गेम जितिसकेपछि मेडल पाउँथेन, कहिले कचौरा, कहिले कपी, कहिले थाल यस्तो पाइन्थ्यो। तर चाहिँ अनि त्यो मेडल चाहिँ कहिले लाउन पाइएला जस्तो हुन्थ्यो। त्यति बेला हामी मेडल पनि भन्न जान्थेनौँ, तकमा भन्थ्यौँ।
हो।
त्यो तकमा लाउने दिन कस्तो होला भन्ने हुन्थ्यो। र त्यो तकमा पाएको दिन मैले त्यो तकमा बुटोलमा लाएर रातभरि नाइट बस चढेर सुर्खेत जाँदाखेरि मैले यहाँ सिरानीमा राखेर काखीमा च्यापेर होइन, त्यो मैले त्यो तकमालाई समातिरहेको छु, कतै फुत्किन्छ कि होइन। त्यो त्यति बेलाको तकमा मेरो त्यो हिरा मोतीभन्दा पनि महँगो मेरो लागि चाहिँ मूल्यवान थियो। र मेरो पहिलो जिन्दगीको पहिलो तकमा अनि मैले घरमा लिएर भित्तामा किला ठोकेर मैले झुन्डाएको थिएँ होइन। त्यही तकमाको कारणले गर्दाखेरि आज अब विभिन्न किसिमका तकमाहरू थप्न सफल भएँ। आज यहाँ पनि छु म। त्यही हो।
अनि घरमा चाहिँ कस्तो रियाक्सन थियो? जस्तै तपाईँलाई पहिला चाहिँ छरछिमेकमा चाहिँ अब बिग्री यो यताउता गई भन्ने हुन्छ नि, आक्षेपहरू लाउँदाखेरि चाहिँ तकमै लिएर घरमा जाँदाखेरि चाहिँ कस्तो त्यति अलिकति केही त चेन्ज भयो होला?
यस्तो भयो, त्यति बेला पुस महिना थियो, मङ्सिर पुस महिना थियो, चिसो महिना थियो। अनि बेलुका नाइटमा चढेर हामी, मेरो गुरु, मेरो आदरणीय गुरु भुवन थापा, उहाँले मलाई ताइक्वान्दो खेलाउनु भएको हो, मेरो खुट्टा समातेर। र त्योभन्दा पहिला चाहिँ ताइक्वान्दो खेल्नुपर्छ भनेर मलाई टोपेन्द्र जङसाही हुनुहुन्छ, मेरो अङ्कल, नाताले म अङ्कल भन्छु, हामी हाम्रो घर नजिकै छ। उहाँले चाहिँ तैँले खेल्नुपर्छ है नानु भनेर मलाई अङ्कलले लिएर जानुभएको हो। मेरो पहिलो गुरु चाहिँ जोस खेलकुदमा लाग्नुपर्छ भनेर प्रेरणा दिने मेरो पहिलो गुरु चाहिँ उहाँ नै हो, टोपेन्द्र जङसाही नै हो। अनि त्यसपछि चाहिँ मलाई ताइक्वान्दो सिकाउने मेरो गुरु भुवन थापा र ताइक्वान्दो खेलमा मलाई अझै राम्रो बनाउने, मेरो खेललाई निखार्दै, मेरो स्प्यारिङलाई निखार्दै मलाई अब्बल बनाउने चाहिँ मेरो आदरणीय दाजु श्याम देवकोटा। तिनजनाको मेरो लाइफमा एकदमै महत्त्वपूर्ण भूमिका छ। र म फेरि हजुरले भनेकैतिर एन्सर क्वेसन, हजुरकै क्वेसनलाई एन्सर फलो गर्न चाहन्छु। त्यहाँबाट कस्तो भयो भने मैले मेडल लिएर जब सुर्खेत पुगेँ, सुर्खेत पुगिसकेपछि ढोका नक गरेँ, मेरो भाइले ढोका खोल्यो, राति 4 पौने 5 बजीतिर बिहान पुगेको थियो। अनि घर पुग्दाखेरि त छिटो छिटो त्यो तकमा निकालेर यहाँ लाएर अब देखाउनु पऱ्यो नि त। गएँ, अलिकति झिसमिस झिसमिस अँध्यारो पनि थियो। अनि त यस्तो आँखा मिच्दै भाइले, खिमु मेरो भाइ, ठुलो भाइ, मेरो भाइ पनि ताइक्वान्दो नै खेलाडी नै हो, मम्मी मम्मी दिदीले त तकमा लगाएर आउनु भएको छ भनेपछि सबैजना चलाचुलो सबैजना उठ्नुभयो, हेर्नुभयो एकदमै कि ओहो ल अब चाहिँ खेल्नुपर्छ है, गर्नुपर्छ है।
ए हजुर।
किनभने मलाई त्यो सञ्जय दाई बित्दाखेरि खेल्न नदिएको, जानु हुँदैन भन्ने पीडा थियो नि त। जब मैले तकमा ल्याएपछि त के हुँदैन भन्ने भयो।
हो।
अनि त्यो तकमा ल्याएर मैले के पनि गरेँ म भनौँ हजुरलाई, साथीहरू हुन्छ नि, साथीहरूलाई त देखाउनु पर्यो होइन।
हजुर।
अब त्यति बेला अहिलेको जस्तो फेसबुक थिएन, फेसबुक भएको भए ठक्कै लाएर मैले यसरी मेडल जितेर ल्याएँ भनेर फेसबुकमा हाले त सबैले देख्छ, त्यो कसलाई देखाउने त हेर्नुहोस् है।
अभियसली हो।
मैले ब्यागमा राखेर अनि साथीहरूलाई लिएर देखाउँथेँ कि त्यो लगभग 3-4 दिनसम्म त मेरै ब्यागमै थियो त्यो देखाउनुको लागि सबैलाई।
देखाउनलाई। हजुर।
अनि छुन कस्तो हुन्छ, छुम्न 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 भन्ने होइन। अनि त्यस्तो किसिमको हुन्थ्यो त्यति बेलाको मेडल। त्यो भनेको एकदमै जीवनमा एकदम धेरै नै अमूल्य छ त्यो।
एकदमै आफूलाई पनि अलिकता त्यसले चाहिँ अलिकता तपाईँलाई चाहिँ कन्फिडेन्ट पनि दियो होला जस्तो लाग्छ होइन, मैले केही गर्न सक्छु है भन्ने सोच चाहिँ त्यहाँबाटै आयो होला जस्तो पनि लाग्छ मलाई चाहिँ हजुरको यसो निहाल्दाखेरि। अनि टाइक्वान्डोमा चाहिँ यसरी अगाडि बढिरहँदाखेरि चाहिँ कहिले कोही केटाहरूलाई यस्तो पिटेको केही सम्झना छ?
हो हो।
स्वभावले दिदी एकदम हक्की टाइपको हुनुहुन्छ नि त, सो मलाई लाग्छ कि होइन, हामीले last time off the record कुरा गर्दाखेरि पनि हजुरले चाहिँ मलाई सुनाउँदाखेरि नै मेरो दिमागमा अहिलेसम्म पनि स्टिल दिदीले कसरी पिट्नु भयो होला हुन्छ नि, त्यो फिल भएर चाहिँ केही कस्तो मोमेन्टहरू केही?
त्यही त। अब यस्तो छ, क्यामेरामा होइन बोल्न मिल्ने हो नमिल्ने हो होइन, तर पहिला चाहिँ अलि यस्तो थिएँ म, कस्तो लाग्थ्यो भने अनि कसैले मलाई डोमिनेट गर्यो, कसैले मलाई गिराएर बोल्यो हुन्छ नि, त्यो गर्यो भने म छिट्टै नै जस्तो हुन्छ नि, कसैलाई मेरो मम्मीले पनि भन्नुहुन्थ्यो कि भन्ने गर्नुहुन्थ्यो, मेरो मम्मीले मेरो हजुरबाले के भन्नुहुन्थ्यो भने कुकुरको पनि बिराउनु हुँदैन, डर राजाको पनि मान्नु हुँदैन भन्नुहुन्थ्यो कि गलत गर्नु हुँदैन तर डराउनु कोहीसँग पनि डराउनु पर्दैन, गलत पनि गर्नु हुँदैन।
भन्नुहुन्थ्यो र म पनि त्यसरी नै जान्थेँ। र सुरु सुरुका दिनमा, सुरुवाती दिनमा जस्तो जब म काठमाडौँमा प्रवेश गरेँ, काठमाडौँमा प्रवेश गर्दा भर्खरै अब गाह्रो हुन्छ नि होइन हामीले स्ट्रगल टाइममा। अनि म स्कुलहरूमा गेम खेलाउँथेँ, स्कुलहरूमा डान्स सिकाउँथेँ। अनि त्यति बेला स्कुटीमा चढिन्थेन, हरियो टाइपको माइक्रोमा हिँड्थेँ। तर बाटोमा हिँड्दाखेरि अलिकति मान्छेले हुन्छ नि लेडिजलाई गर्ने व्यवहार अलिक फरक नै हुन्छ। अनि अलिक डोमिनेट गरेको फिल भयो, ब्याड टच गर्ने त्यस्तो भयो भने मलाई चाहिँ रिस उठ्थ्यो, मैले पिटिहाल्थेँ।
हो।
मलाई केही पनि थाहा हुन्थेन, अरूले पिटे पनि पिटोस् होइन, मलाई पिटाइ खान्छु भन्ने डर हुन्थेन, म पिटिहाल्थेँ। फर्स्ट हात खुट्टा मैले छोडिहाल्थेँ। अस्ति पनि हाम्रो राष्ट्रिय नाचघरको पूर्व जिएम हुनुहुन्छ आदरणीय दाजु हाम्रो राजेश थापा, उहाँले पनि सबैसँग सुनाउँदै हुनुहुन्थ्यो। त्यति बेला मेरो भेट भयो। पुराना दिनहरू सम्झिँदाखेरि रमाइलो लाग्छ। उहाँहरूले चाहिँ मलाई डान्स कम्पोज गर्नुपर्ने, हामीले एउटा प्रोग्रामको लागि तयारी गरिरहेको थियौँ, कुरेर बसिराख्नु भएको रहेछ। अनि बाटोमा लफडा पऱ्यो, नेपाल यातायातमा चढेर जाँदै थिएँ, त्यही मान्छे पिट्न लागेँ म।
ए, तपाईँ नेपाल यातायातमै पिट्न थाल्नुभयो?
त्यसपछि हजुर, अनि त्यसपछि मलाई लिएर हनुमान ढोकामा लिएर थुनिदियो।
के कारणले चाहिँ लफडा परेको थियो दिदी खासमा?
अब त्यस्तै अलिकति अब बाटो हजुर त्यो भएपछि अब मैले यस्तो नगर्नु भन्न पनि सक्थ्यो होला, तर मलाई त्योभन्दा कस्तो भने त्यही त हो, खेलाडी भन्नाले अब खेलाडी भएर गलत ठाउँमा हामीले जानेछौँ हान्नुपर्छ भनेर होइन कि, तर कसैले हामीलाई अट्याक गरेको खण्डमा काउन्टर गर्नुपर्छ होइन भन्ने हो।
ब्याड टच जस्तै नै? हजुर।
अनि मैले हात खुट्टा छोडिदिइहालेँ। त्यसपछि मलाई च्यापचुप समातेर त्यहाँ भएको ट्राफिकले हनुमान ढोका लिएर जानुभयो। अनि त्यसपछि मलाई दाईहरू कुरेको कुरै हुनुभएछ थुप्रैजना। अब ग्रुपमा गर्दाखेरि त 8 जनाको कम्पोज गर्नुपर्दा त एकजना नभयो भने त त्यो मिल्दैन।
हो, मिल्दैन मिल्दैन।
अनि पछि फेरि त्यहाँबाट फोन गरेर कसलाई गरौँ भनेपछि त्यहाँ दाईहरूलाई भनेपछि फलानुलाई चिन्नुहुन्छ? अँ चिन्छौँ, यहाँ छ भनेपछि फेरि दाईहरू आएर मलाई छुट्याएर लानु पर्थ्यो। यस्तो धेरै छन्, धेरै ठाउँहरूमा छन् होइन। अब त्यो भएको हुनाले अब पछिल्लो समयमा चाहिँ अब धेरै कुराहरू अब कम हुँदै गयो, अलि म्याच्योर पनि भइयो। त्यति बेला अलिकति तातो खुन पनि थियो। अहिले चाहिँ सोचेर एकचोटि अलिकति शान्त भएर अनि बल्ल डिसिजन लिइन्छ। तर कहिलेकाहीँ चाहिँ त्यो हुँदो रहेछ, कहिले चाहिँ भइहाल्छ फेरि,
फ्याट्ट हात गइहाल्छ होला जस्तो लाग्छ मलाई।
कहिलेकाहीँ चाहिँ हुन्छ, तर त्यो राम्रो होइन। र कहिलेकाहीँ कस्तो लाग्छ भने भन्ने गरिन्छ नि, मान्छेले आफूले रेस्पेक्ट खोज्नेले अरूलाई पनि रेस्पेक्ट गर्न जान्नुपर्छ होइन।
हो, त्यो त हो।
त्यही नै हो भएको। र मलाई के लाग्छ भने ए केटी मान्छे भनेर हेपेको हो भन्छ, तर अब जस्तो मेरो जब मेरो लवाइ खवाइ भनिन्छ नि, जस्तो म साडी लगाएर हिँडिरहेको हुन्छु, कुर्ता लगाएर हिँडिरहेको हुन्छु, नर्मल्ली खेलाडी हो भन्ने त्यस्तो थाहा हुँदैन मान्छेहरूलाई होइन, हजुर थाहा हुँदैन।
थाहा पनि हुँदैन। हो।
अनि पछि कहिलेकाहीँ त्यस्तै परेको बेलामा अनि थाहा भइहाल्छ नि होइन, त्यो रियाक्सनले थाहा हुँदो रहेछ। अनि र अहिले त म त्यस्तो गर्दिनँ।
सारीमै लगाएको बेलामै पनि हानिदिनु भएको छ? मतलब तपाईँ प्रायः जस्तो सारी कुर्ता लगाइरहनु भएको हुन्छ नि त, अलिकति फर्मल टाइपकै ड्रेसअपमा देखिरहेको हुन्छु चट्ट परेर होइन। अब मान्छेले गेस पनि गर्न सक्दैन खेलाडी हो, अब ताइक्वान्डो खेलाडी होला, गोल्ड मेडलिस्ट होला पनि कतिपयलाई त थाहा नै हुँदैन नि त। अब त्यो चट्ट हेऱ्यो राम्रो लाग्छ होइन, मान्छेहरूलाई त्यस्तो सोचाइ हुनसक्छ, ब्याड टच अथवा केही भनौँ न ह्यारास टाइपको गरी अनि सारीमै पनि तपाईँले हानिदिनु भएको छ दिदी?
एकचोटि भएको छ। मेरो साथी माया थापा सुर्खेतदेखि आएको थियो। हामी पशुपति गएका थियौँ लगभग 2 वर्ष पहिला होला। त्यहाँ चाहिँ एकजनाले अर्कै हामीभन्दा फरक एकजना केटीलाई अलिकति त्यस्तो देखिरहेको थिएँ मैले। अनि कता कताबाट हाम्रो नजिक पनि आइपुगेछ। अलिक उसको त्यो व्यवहार, उसले गर्ने त्यो कुराहरू त्यति राम्रो लागिरहेको थिएन। त्यसपछि त हुँदा हुँदा उसले थाहै नपाएर कता कता टच गर्नु खोज्यो, हामी त्यो आरती हेर्न गएको बेलामा।
ए ओके,
अनि पछि एकछिन है भनेर म गएर हानिहालेँ। अनि करायो मेरो साथी, यस्तो गर्ने होइन भनेर। त्यसपछि हामी छिटो छिटो त्यहाँबाट, अब अहिले त मोबाइलको जमाना छ होइन, खिच्यो भने बाहिर आयो भने राम्रो हुँदैन नि त। अनि छिटो छिटो हामी निस्किहाल्यौँ त्यहाँबाट, धेरै हानेन, 1-2 सर्ट मात्रै।
एक दुई सर्ट मात्रै हान्नु भएको। इन्ट्रेस्टिङ, एकदमै रमाइलो लागिरहेछ मलाई दिदीको कुरा सुन्दाखेरि चाहिँ। अनि जस्तै नि तपाईँ एकचोटि युएसमा जानुभयो होइन, अनि त्यस पछाडि तपाईँ कोरियामा पनि जानुभएको छ।
हजुर।
ए एकचोटि भन्नु, एउटा फोटो मैले हेरेको थिएँ कि हजुर, I think Korea गएकै बेला हो जस्तो लाग्छ, त्यो मेडल गरेको वाला फोटोहरू चाहिँ यस्तो मन परेको थियो होइन मलाई, हुन्छ नि त्यो तपाईँको त्यो प्राउड एउटा मोमेन्ट तपाईँको अनुहारमा झल्किरहेको थियो कि कस्तो भयो? एकचोटि मलाई युएसको पनि भनिदिनु होइन, तपाईँ देशको लागि लिन जानुभएको थियो, कोरियामा पनि देशकै लागि लिन जानुभएको थियो, सिर्फ घुम्नको लागि हामी कतिपय घुम्न रमाइलो गर्न जाने चलन छ भ्याकेसनमा, तर तपाईँ चाहिँ देशलाई रिप्रेजेन्ट गरेर नेपाललाई एउटा भनौँ न as a Nepali, as a Nepali player जानुभएको थियो, कस्तो थियो त्यो अनुभव चाहिँ?
हजुर। कोरियाको भन्नुपर्दा 2023मा जुलाईमा हाम्रो हामादाङ भन्ने प्रतियोगिता हुन्छ।
हो।
यो चाहिँ वर्ल्ड च्याम्पियनसिप भनिन्छ। यो 57वटा देशको सहभागिता रहेको थियो त्यहाँ त्यति बेला। र त्यसमा अब जस्तो ग्यारोगी भनिन्छ, हाम्रो ताइक्वान्डोको फाइटलाई ग्यारोगी भनिन्छ। ग्यारोगी विधा भनेको हामी जुन फाइट गर्छौँ नि त्यसलाई ग्यारोगी विधा भनिन्छ। अनि एउटा पुम्से हुन्छ, अर्को ब्रेकिङ। ब्रेकिङ भनेको आफ्नो कुन किक पर्फेक्ट छ त, जस्तो ब्याक किक हान्ने, बटरफ्लाई किक होइन, साइड किक, अनि त्यसपछि अब ह्यान्डको पनि हुन्छ, पन्चिङको हुन्छ, जुनै पनि उसबाट हामीले ब्रेक गरेर त्यहाँ फोड्नुपर्छ। अनि त्यसमा चाहिँ मैले आफ्नो उमेर समूहमा 40 वर्षदेखि मासतिरकोमा उमेर समूहमा मैले साइड ब्याक किक हानेको थिएँ र त्यसमा म प्रथम पनि भएँ। र प्रथम हुँदा के पनि भयो भने म राष्ट्रिय खेलकुद परिषदमा कार्यकारी बोर्ड सदस्य थिएँ र कार्यकारी बोर्ड सदस्य भइरहँदाखेरि अब नेपालमा भएका विभिन्न धेरै किसिमका खेलाडीहरूले एउटा अब गर्व गर्ने त भइहाल्नु नै भयो, हाम्रो खेलाडी जानुभएको छ र त्यहाँ गएर गोल्ड मेडल जित्नुभयो भनेर एउटा त्यो भयो।
हो। एकदम।
र अनि खेलकुद परिषदका कर्मचारी साथीहरू, त्यसै गरेर अहिले अब पत्रकार साथीभाइहरूले पनि ओहो ल उहाँ गएर यसरी नेपाललाई चिनाउनको लागि गर्नुभयो भन्ने भयो।
कर्मचारी हो।
र थुप्रैले एकदमै धेरैभन्दा धेरै होइन, अनि सेयर पनि गरिदिनु भएको थियो।
हो।
त्यतिखेरको त एकदमै मलाई त्यो पल म एकदमै मिस गर्नै चाहँदैन क्या, किनभने मैले त्यस्तै खालको प्रतियोगिता 2016मा पनि खेलेको थिएँ। त्यति बेला त म बोर्डमा थिएन, 2016मा खेलेको थिएँ।
थिएन, हो।
त्यति बेला 40 वर्ष पनि पुगेको थिएन, अलिक अलिक सानै एजको थिएँ। तर यति धेरै पब्लिसिटी भएन, यति धेरै पब्लिसिटी भएन, म बोर्डमा पनि थिएन। र त्यसपछि फेरि 2019मा मैले इन्डोनेसियामा खेलेँ त्यस्तै प्रतियोगिता। इन्डोनेसियामा खेल्दाखेरि म अलिकति हाम्रो वेटको कारणले गर्दा मेरो वेट अलिकति बेसी भयो, तर हामीले सेम सेम फुटालेको थियौँ त्यो फट्टा, र वेट पनि जोख्छ। वेट जोख्दाखेरि मेरो अलिकति मात्रै हाफ केजी जति बढी भएको हुनाले म सेकेन्ड भएको थिएँ। सेकेन्ड भइसकेपछि ला अब म कहिले होला 40 इयर्स भएपछि, म 40 वर्ष माथि गएपछि फेरि खेल्छु भन्ने थियो मलाई। 19 पछि चाहिँ फेरि म 23मा खेलेँ मैले। अनि त्यो प्राप्त भयो नि, त्यो मैले एक किसिमको सपना पनि देखेको थिएँ कि कहिलेकाहीँ भनिन्छ नि अब निदाएर देख्ने सपना र बिउजिँदा बिउजिँदै पनि देख्ने सपनामा धेरै फरक पर्छ भन्छ। तर त्यो कस्तो खालको थियो भने म मेरो खुला आँखाले पनि देखिरहेको सपना हो। म एकपटक गएर, एकचोटि हामादाङमा एकपटक गएर वर्ल्ड च्याम्पियनसिप हो, हामादाङमा गएर मैले एउटा मेडल जित्नुपर्छ, गोल्ड मेडल लाउनुपर्छ, लाउँदाखेरिको त्यो पल, त्यो क्षण कस्तो हुन्छ होला भनेर त्यो मलाई महसुस गर्ने मन थियो। त्यो प्राप्त गरेँ, एकदमै प्राप्त गरेँ।
त्यो प्राप्त पनि गर्नुभयो।
र त्यो भइसकेपछि जब म नेपालमा आएँ, नेपालमा आउँदाखेरि मलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरियो। महिलाहरू नै पञ्चेबाजासहित टोली गएर, अनि मेरो कलाकारिताको भाइ बहिनीहरू, मलाई माया गर्ने भाइ बहिनीहरू, मेरो स्वयं मेरो मम्मी आउनुभएको थियो, मेरो बच्चा, मेरो छोरी र सबैजना आउनुभयो। त्यहाँ भव्य स्वागत गरिदिनु भयो, एकदम खुसी लाग्यो। र मलाई जुन पेसा मैले छानेको छु, मैले गलत गरेको रहेनछु होइन।
हो।
जीवनमा जति नै तलमाथि लाइफमा भए पनि, जति सुख दुःख भए पनि, तर राम्रो गरेको रहेछु भन्ने एउटा मिठो अनुभव त्यो गर्न पाएँ। र त्यसपछि एक वर्ष पहिला अमेरिकाको न्यु जर्सीमा जुन 1मा भएको थियो प्रतियोगिता, त्यो कुकियन कप भन्ने प्रतियोगिता हो। त्यसमा चाहिँ मैले पुम्से विधा र अनि ब्रेकिङ पनि सेम साइड ब्याक किक नै हो, दुईवटा विधामा मैले दोहोरो स्वर्ण पदक ल्याएँ र एकदम झन् खुसी लाग्यो।
हो।
र त्यो पदक ल्याइसकेपछि अनि वास्तविक आफूलाई चाहिँ जब त्यहाँ अमेरिकामा बस्नुहुने, विभिन्न स्टेटमा बस्नुहुने नेपालीवासीहरूले विभिन्न ठाउँमा सम्मान गरिदिनु भयो, विभिन्न सङ्घ संस्थाले जुन स्वागत गर्नुभयो होइन, मैले मेरो खुसी जुन मैले प्रथम हुँदाखेरि मैले पदक जित्दाखेरि उहाँहरूले म सँगसँगै खुसी व्यक्त गरिदिनु भयो, खुसी साटासाट गर्नुभयो, मलाई धेरै ठाउँमा सम्मान गर्न बोलाउनु भयो। गएँ, 2 महिना बस्दा पनि मैले अझै भनेको ठाउँहरूमा अरू ठाउँमा जान सकेन। अनि मलाई लाग्यो होइन, मान्छे मैले कति धेरै मान्छे कमाएको रहेछु भनेर आफूलाई एकदम खुसी लाग्यो र जुन पेसा अँगालेको रहेछु मैले सही गरेको रहेछु भन्ने मलाई त्यहाँ अमेरिकामा बस्दाखेरि पनि एकदमै महसुस भयो।
मान्छे कमाएको रहेछु भन्ने चाहिँ भयो हो।
र आफूलाई एउटा एक त छोरी मान्छे नेपालमा जन्मे, त्यसमा पनि छोरी मान्छे र नगरेपछि के हुन सक्दैन, गर्नुपर्छ, गरेपछि सबै हुँदो रहेछ भन्ने त्यो पनि अब भन्ने गरिन्छ नि, अमेरिका विश्वको शक्तिशाली राष्ट्र भन्ने गरिन्छ।
हो, एकदम।
तर हामी त्यहाँ गएर पनि आफ्नो नेपालको झन्डा बोकेर मेडल लाउन जाँदा चाहिँ छुट्टै किसिमको अनुभव हुँदो रहेछ।
त्यो चाहिँ हो पक्कै पनि। एकदमै खुसी लागिरहेछ हजुरले चाहिँ नेपालको लागि त्यसरी चाहिँ गोल्ड मेडल ल्याउँदाखेरि, पदक लाएर आउँदाखेरि, अझ विशेष गरी चाहिँ तपाईँले गरेको त्यो कन्ट्रिब्युसनलाई चाहिँ आएर चाहिँ स्वागत गर्दा भव्य रूपले हुन्छ नि, सेलिब्रेट गरिदिँदाखेरि र मान्छेहरू चाहिँ यति धेरै मान्छेहरू म सुनिरहेको हुन्छु कि कर्णाली प्रदेशमै पनि हजुरको चाहिँ नन्दा दिदी भन्ने बित्तिकै चाहिँ एकदमै मान्छेको त्यो टोनै चेन्ज हुन्छ क्या बोलीको नै। ए दिदी, अँ दिदी एकदमै राम्रो हुनुहुन्छ, कति धेरै सपोर्ट गर्नुहुन्छ दिदीले त हामीलाई पनि एकदमै सम्झाइरहनु भएको हुन्छ, भनिरहनु भएको हुन्छ क्या। अनि त्यो सुन्दाखेरि नि खुसी लाग्छ। मान्छेहरू चाहिँ कतिपय कस्तो हुन्छ भन्दाखेरि चाहिँ सक्सेस एउटा पाइसकेपछि, एउटा सफलताको सिँढी चढिसकेपछि चाहिँ अलिकता अहमता हुन्छ नि मान्छेमा चाहिँ देख्छु कि म कतिपयमा, हजुरले पनि त्यो देख्नु भएको होला, तर हजुरमा चाहिँ मैले त्यो अलिकता पनि हुन्छ नि 1% पनि भेटाइनँ कि। त्यो चाहिँ कस्तो लाग्छ? कोही आफू तपाईँले चाहिँ कोही आफूभन्दा पहिला हुन्छ नि देखेको मान्छेहरू, अलिकता केही भएको मान्छेहरूले चाहिँ तपाईँमा त्यस्तो केही व्यवहार गरेको पहिला हुन्छ, त्यस्तो केही छ सम्झना केही?
होइन, त्यस्तो त धेरै छन् होइन, धेरै छन्। अब भनेर पनि अब सायद अहिले बोल्दा पनि उहाँहरूले यो इन्टरभ्यू हेर्दाखेरि पनि उहाँलाई चस्स लाग्ला होइन।
हो।
अब पहिला हामी कर्णाली प्रदेशबाट काठमाडौँ आउँदा हाम्रो यहाँ को त होइन, हामीभन्दा सिनियर मान्छे खोज्ने हो हामीहरूले होइन, हामीलाई सपोर्ट गर्नुहुन्छ कि, हाम्रो लागि बोलिदिनुहुन्छ कि, हामीलाई केही गरिदिनुहुन्छ कि भनेर खोज्ने हो नि।
हो।
तर मैले चाहिँ त्यस्तो कोही पनि भेटिनँ क्या। जस्तो आफू आयो, आफूले गर्यो, अनि हामीले ल न दिदी अथवा दाई कहाँ हो, यो कुन ठाउँमा हुन्छ ट्रेनिङ भनिदिनु पऱ्यो भन्दा पनि आफ्नै भागै खोसेर दिनुपर्छ कि यहाँ काठमाडौँमा दुई चार आना जग्गा किन्यो होला, त्यो जग्गै किता नै पास गरेर नाममा दिनुपर्छ कि जस्तो व्यवहार देखाउनुहुन्थ्यो कि।
हो।
तर त्यो चाहिँ मलाई कति पनि मन परेन। र यहाँ आइसकेपछि, काठमाडौँमा आइसकेपछि मलाई के लाग्यो भने विभिन्न जिल्लाको, अहिले पहिला त अब 14 अञ्चल थियो, विभिन्न अञ्चलहरूको यहाँ एउटा सङ्घ संस्था थियो। तर म यहाँ आइसकेपछि म फेरि कस्तो लाग्ने भने एक्लै भन्दा पनि सामूहिक रूपमा हामी अगाडि बढ्नुपर्छ भन्ने खालको होइन, एक्लै त जसले पनि गरेर हुन्छ, सामूहिक गर्नुपर्छ।
गरिरह हुन्छ, हो।
र भेरी अब म सुर्खेतको भएको हुनाले भेरी कलाकार, भेरी कलाकार समाज गठन गरौँ न त भन्ने भयो। हाम्रो दाई शङ्कर विशी, कृष्ण कडेल दाईदेखि लिएर जति पनि उताबाट आउनु भएको कलाकारहरू छ सबैलाई हामीले कहाँ भेट्ने भन्दा भृकुटी मण्डपमा सजिलो।
ए ए।
अलि रेस्टुरेन्टतिर भेट्यो भने त पैसा पनि नहुने होइन, अलिक पहिल्यै, अनि पैसा पनि नहुने।
हो,
अनि भृकुटी मण्डपको चौरमा गएर बसेर चटपटे किन्दै खाँदै अनि सरसल्लाह गऱ्यौँ। हाम्रो बहिनी टिका पुनदेखि लिएर पूर्णकला मिसी बहिनीदेखि लिएर सबैजनाहरू बसेर ल एउटा हाम्रो पनि सङ्गठन हुनुपर्छ भोलि, जस्तो म कलाकार बन्छु, म केही गर्छु यो फिल्डमा, अथवा म राम्रो खेलाडी बन्छु, नेपालको लागि एउटा मेडलिस्ट खेलाडी बन्छु भनेर आउनको लागि पनि त अग्रज दाइ दिदीहरूले एउटा सङ्घ सङ्गठन बनाइदियो भने ओहो यो त हाम्रो संस्था हामीलाई बोल्छ भन्ने त हुन पर्यो नि, बोलिदिने कोही न कोही त हुन पर्यो।
हो। हो, हुन पर्यो।
अनि त्यसको लागि हामीले गरौँ न त एउटा संस्था खोलौँ। भर्खर अहिले एउटा कलाकार बन्न आउँदैछ, एउटा एल्बम जस्तो पैसै बोकेर आएको छ, यहाँ आइसकेपछि अलमल्ल पऱ्यो, बस पार्कमा झऱ्यो, कुन स्टुडियोमा जाने त एल्बम निकाल्नुको लागि, को कलाकारलाई राख्ने, कसलाई कहाँ म्युजिक भिडियो गर्ने, कुन डाइरेक्टरलाई गराउने, त्यसको लागि पनि त च्यानल त चाहिएला हो कि थाहा छैन।
कति लिन्छन्, के लिन्छन् होइन?
तर आफ्नो भयो भनेपछि ल योमा जाऊ, यसरी गर, यो गर भनेर त एउटा बाटो सिकाउने मान्छे चाहियो, त्यसको लागि पनि गर्नुपर्छ भन्दाखेरि ल को बस्ने को बस्ने भन्ने भयो।
हो, हो।
अब यहाँ कस्तो पनि देख्यो भने कोही राम्रै नाचिदिने, राम्रै पनि गाइदिने, राम्रै गर्ने, तर यो सङ्घ सङ्गठन चलाउँदाखेरि अलिक पछाडि खुट्टा कमाउने देखियो। अनि ल को त ए सबैजनाले ल ल ल दिदी हुनुहुन्छ खेलाडी, दिदीले सबलाई समेट्नुहुन्छ, ल ल ल भने त्यतिखेर मैले यो आर्मीहरू शान्ति सेना जाने आर्मीहरूलाई डान्स पनि सिकाउँथेँ मैले।
ए ए ए ओके।
हजुर, अनि त्यति बेला कृष्ण कडेल दाईहरूलाई पनि मैले त्यो टिममा सिकाएको हो, डान्सहरू सिकाएको। अनि दाईहरूले पनि ल ल नन्दा बहिनी ठिक छ, नन्दा बहिनीलाई राख्नुपर्छ भनेर म आफै भेरी कलाकार समाजको म अध्यक्ष भएँ। अध्यक्ष भइसकेपछि हामीले कार्यक्रमहरू गऱ्यौँ र ठ्याक्कै म अध्यक्ष भए लगत्तै हामीले 70-71मा दर्ता गऱ्यौँ। 72मा भूकम्प गएपछि अनि अब हामीले कर्म जन्मथलो उता पनि कर्मथलो त काठमाडौँ बनाएका छौँ। अनि जति पनि भेरीका हामी कलाकार साथीहरू थियौँ, हामी 5 जिल्लामा गएर कार्यक्रम गऱ्यौँ। त्यहाँबाट उठेको जति पनि नगद हुन्छ यहाँ आएर हामीले यहाँका साथीभाइहरूलाई जहाँ भूकम्पले अलिकति छेदविच्छेद भएको परिवारलाई सहयोग गर्नुपर्छ भनेर हामीले दैलेख, सुर्खेत, जाजरकोट सबै ठाउँमा कार्यक्रम गरेर केही पैसाहरू सङ्कलन भएको थियो। त्यो पैसाबाट हामीले जाडो महिना आइसकेको थियो, त्यसपछि हामीले स्रेक, डसना, खानेकुराहरू किनेर हामी गएर नुवाकोटको एउटा खानी खोला गाविसमा गएर हामीले त्यहाँ गएर सहयोग गऱ्यौँ। अनि हामीलाई आनन्द पनि लाग्यो। त्यसपछि फेरि कल्चर कार्यक्रमहरू पनि गर्दै गर्दै गयौँ र त्यसपछि अनि एउटा भेरी कलाकार समाज भनेपछि त्यसपछि फेरि अब प्रदेशमा गयो, प्रदेश प्रदेश भनेपछि कर्णाली प्रदेशमा, ल कर्णाली प्रदेशका जति पनि छौँ एक ठाउँमा आबद्ध भएर बस्नुपर्छ भनेर अनि फेरि हामीले टिकापुन बहिनीलाई हस्तान्तरण गरेर उनी अब त्यति बेला एकदमै राम्रो उदाउँदै गरेको गायिका पनि राम्रो भइसकेका थिइन् होइन, ल तिमीले यो साथसाथै संस्था पनि चलाउनुपर्छ भनेर टिकापुन बहिनीको अध्यक्षतामा अनि सबै कलाकारहरूलाई एक ठाउँमा आबद्ध गरेर लाग्यौँ र मैले सिस्टर नेपाल भन्ने संस्था चलाइ पनि रहेको छु अहिले पनि।
हो हो हो। हजुर। हो।
हजुर, अनि त्यही भएर हामी एकजुट भएर जाँदाखेरि चाहिँ राम्रो देखिन्छ, राम्रो गर्नुपर्छ भनेर।
हजुर हजुर। टिम भयो भने सम्भव पनि हुन्छ जस्तो लाग्छ।
अनि हजुर, अहिले पनि मेरो नेचर अब भन्नुहुन्छ सबैले, जसले पनि जति बेला फोन गर्दा पनि ल दिदी कहाँ हुनुहुन्छ, यस्तो समस्या पऱ्यो भनेपछि आफूले सक्ने होस् नसक्ने होस्, आफूसँग छ भने आफूसँग छैन भने पनि अरूसँग मागेर हुन्छ कि गुहारेर हुन्छ कि जसरी भए पनि उसलाई खुसी बनाउनु पर्यो। मेरो नेचर चाहिँ त्यस्तो छ।
अनि जस्तै यसरी सबै कुरामा चाहिँ एक्टिभ कलाकारिता, खेलकुददेखि लिएर एउटा टिमलाई पनि अगाडि बढाइरहँदाखेरि चाहिँ पोलिटिकल्ली पनि पोलिटिक्समा पनि जानुपर्छ भन्ने सोच चाहिँ तपाईँलाई चाहिँ कुन बेला चाहिँ के कुराले गर्दा चाहिँ म पोलिटिक्समा चाहिँ आबद्ध हुनुपर्छ जस्तो फिल भयो हजुरलाई?
मलाई चाहिँ जस्तो नेकपा, अहिले म नेकपा एमाले को खेलकुद महासङ्घको केन्द्रीय उपाध्यक्ष छु। म धेरै पहिला 52-53 सालमा जनसांस्कृतिक महासङ्घमा आबद्ध थिएँ।
ए हजुर।
त्यसमा हजुर जनसांस्कृतिक महासङ्घमा त्यसमा हाम्रो सबै कलाकार, पहिला चाहिँ म यो पार्टीको भनेर भन्दा पनि कलाकारिताको माध्यमबाट आकर्षित भएँ। त्यहाँ डान्स गर्ने, हिँड्ने सबै गर्दै जाँदाखेरि अनि त्यहाँका धेरै कुराहरू मन पर्न थाल्यो मलाई। यो गर्नुपर्छ, यसमा आबद्ध हुनुपर्ने रहेछ, एउटा साङ्गठनिक रूपमा हामी जोडिएर गयौँ भने धेरै कुराहरू राम्रो हुँदो रहेछ होइन।
हो।
मेरो लागि यो गरिदिनु, फलानुको लागि यो गरिदिनु भन्नु र म भन्नु र हामी भन्नुमा धेरै कुरा रहेछ, धेरै कुरा परिवर्तन गर्न सकिन्छ जस्तो पनि लाग्यो। र पछिल्लो समय चाहिँ म पार्टीमै थिएँ, आबद्धै थिएँ, तर चाहिँ मलाई धेरैले अब धेरै पार्टीहरूबाट पनि मलाई हुन्थ्यो, तपाईँ हाम्रो पार्टीमा आउनु पर्यो, तपाईँ हाम्रो पार्टीमा आउनु पर्यो भनेर कुरा गर्नुहुन्थ्यो। तर चाहिँ अब नेकपा एमालेमा जस्तो म योभन्दा पहिला बोर्ड सदस्य जस्तो पार्टीले नै मलाई सिफारिस गरेर पठाइसकेपछि म कार्यकारी बोर्ड सदस्यमा पनि भएँ र सबैजनाले ओहो यो त एमालेको रहेछ भनेर भन्नुभयो।
हजुर। हो हजुर। बोर्ड सदस्य पनि हुनुहुन्थ्यो।
तर पार्टीमा म पहिल्यैदेखि नै थिएँ र यदि म पार्टीमा नभएको भए पनि कस्तो हुन्थ्यो भने मेरो ठाउँमा अरू राजनीतिक नियुक्ति हो, अरूलाई नै पठाउनुहुन्थ्यो होला। तर म एउटा खेलकुदमा लागेको हुनाले धेरै वर्षदेखि मेरो खेलकुदमा योगदान पनि गरेको देखेको हुनाले पार्टीले मूल्याङ्कन गरेर पनि मलाई पठाउनु भयो। पार्टीबाट मलाई पठाएपछि अनि अहिले चाहिँ मसँगको सर्कल, मसँगको साथीभाइहरूले चाहिँ भनिराख्नुहुन्छ, हो क्षमता भएको मान्छेलाई होइन कदर गरिँदो रहेछ त, पार्टीले पनि खोज्दो रहेछ त, हामी पनि लाग्नुपर्छ भन्ने चाहिँ छ है। फेरि अब मैले यहाँ यस्तो भन्न खोजेको होइन, पार्टीको प्रचार चाहिँ गर्न खोजेको होइन, तर जुन क्षमता छ, क्षमतावान व्यक्ति छ, त्योसँग कुनै छ भने त्यसको कदर गरिदिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हो। आफूमा केही भयो भने हुनसक्छ। होइन, हामीले सुन्दै गर्दा सुनिरहेको हुन्छौँ दिदीलाई चाहिँ कतिपयले चाहिँ हुन्छ नि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ एकदमै निकट व्यक्ति अथवा उहाँले चाहिँ एकदमै रुचाउनु भएको, उहाँले एकदमै प्रशंसा गर्ने व्यक्ति भनेर चाहिँ भनिरहनु भएको हुन्छ। कस्तो लाग्छ यो सुन्दाखेरि चाहिँ हजुरलाई?
मलाई एकदम खुसी लाग्छ, किनभने त्यो त म भाग्यमानी ठान्छु नि आफूलाई। एउटा देशको प्रधानमन्त्री, मेरो पार्टीको अध्यक्ष, र उहाँले मलाई मात्रै होइन, जति पार्टीमा भएको र पार्टीभन्दा बाहिर पनि भएको जस्ता हाम्रा खेलाडी साथीभाइहरू धेरै हाम्रो अध्यक्षज्यूको केपी भएको फ्यान हुनुहुन्छ, धेरै नै जति हुनुहुन्छ नि। जस्तो उहाँको छेउमा जाँदा पनि उहाँले दुई चार शब्द बोलिँदा पनि खेलाडीहरूलाई एक किसिमको फरक किसिमको ऊर्जा पैदा हुन्छ अरे। मसँग भन्नुहुन्छ, धेरै खेलाडी साथीहरूले भन्नुहुन्छ होइन।
हो।
अनि उहाँले कसरी गर्नुहुन्छ, हाम्रै पीडा बोलिदिनुहुन्छ, हामीलाई जस्तो भएको छ त्यसै भनिदिनुहुन्छ भन्नुहुन्छ, त्योभन्दा खुसी लाग्छ। जस्तो कलाकारहरूले पनि जब प्रधानमन्त्रीको नजिक जाँदाखेरि कतिपय कलाकारहरूको गीतहरू गाइदिनुहुन्छ होइन, खुसी हुनुहुन्छ उहाँहरू।
हो, त्यो चाहिँ हो, हजुर।
तर सबै प्रधानमन्त्रीलाई त थाहा हुँदैन नि त को कलाकार को भनेर पनि चिन्नुहुन्न अरूले, तर उहाँमा चाहिँ फरक किसिमको क्षमता छ, एउटा अद्भुत शक्ति भएको मान्छे भन्छु म त उहाँलाई।
थाहा हुँदैन। त्यो चाहिँ हो। अनि तपाईँलाई चाहिँ के भन्नुहुन्छ उहाँले, जस्तै कहिलेकाहीँ कुरा हुँदाखेरि, केही कुरामा भेटवार्ता हुँदाखेरि चाहिँ के भन्नुहुन्छ तपाईँलाई देख्दा, यस्तो दिदीलाई देख्दाखेरि चाहिँ, एक्टिभ दिदीलाई देख्दा चाहिँ के भन्नुहुन्छ उहाँले?
होइन, त्यस्तो भन्दा पनि एकपटक जस्तो मैले त्यही कोरियामा मेडल जित्दाखेरि मेरो कुरा भएको थियो।
हो।
त्यति बेला अध्यक्ष यो कम्बोडियामै हुनुहुन्थ्यो। यसो यसो भयो भनेर मैले भनेँ उहाँलाई पनि फोनमै कुरा हुँदाखेरि, ल एकदमै राम्रो भयो, राम्रो गर्नुभयो होइन। अब उहाँले पार्टीको एउटा कार्यकर्ताको भन्दा पनि एउटा नेपालको लागि एउटा मेडल जित्ने खेलाडीको हिसाबले त्यसरी नै हौसला प्रदान गर्नुहुन्छ।
खेलाडीको लागि। हो।
उहाँको आशीर्वाद हाम्रो लागि एकदमै, मलाई त एकदम हुन्छ नि, जस्तो अब के गर्ने होला, कसो गर्ने होला, कसरी अगाडि बढ्ने होला भन्दा उहाँसँग एकछिन बस्दाखेरि पनि 2 मिनट 5 मिनटको बसाइमा पनि उहाँका कुराहरू सुन्दाखेरि यति धेरै ऊर्जा पैदा हुन्छ कि म भन्नै कसरी व्यक्त गर्नै सक्दैन। पछिल्लो समय चाहिँ हाम्रो यो दसौँको गेमको विषयमा र हामी छलफल गर्ने विषयमा भेटघाट भएको थियो, मेरो पनि बसाइ भएको थियो।
हो।
त्यतिखेर चाहिँ धेरै कुराकानीहरू भयो। खेलकुदलाई अगाडि बढाउनुपर्छ, राम्रोसँग गर्नुपर्छ होइन, राम्रो काम गर्नुपर्छ, निष्पक्ष ढङ्गले जानुपर्छ अनि आफू वफादार भएर लाग्नुपर्छ भनेर धेरै कुराहरू त्यस्तो गर्नुहुन्छ। त्यो चाहिँ एकदम खुसी लाग्छ।
अझ जस्तै कि हजुर त कर्णाली प्रदेशमा नै अझ खेलकुदलाई अगाडि बढाउनुपर्छ, अझ महिलालाई विशेष गरी चाहिँ महिला पनि हुनुपर्छ, खेलमा चाहिँ आउनुपर्छ भनेर जोडिरहँदाखेरि उहाँको चाहिँ खेलप्रतिको चाहिँ कस्तो छ? केपी शर्मा ओली हाम्रो अध्यक्ष हुनुहुन्छ अथवा देशको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ नि त उहाँ त, उहाँको चाहिँ कर्णाली प्रदेशमा महिलाहरूको लागि अझ विशेष गरी खेलकुदलाई अगाडि बढाउनुपर्छ भन्नेमा चाहिँ उहाँको धारणा कस्तो पाउनुभयो?
हजुर।
अझ थप ऊर्जा कस्तो मिल्यो हजुरलाई?
अब यस्तो, अब एउटा कुरा के भन्छु भने उहाँको धारणा जस्तो म आफै स्वयं म पनि एउटा प्रमाण हो जस्तो लाग्छ। जस्तो कर्णाली प्रदेश हो नि त, म कर्णाली प्रदेशबाट आएको।
हो, एकदम
ल कर्णाली प्रदेशमा थुप्रै अरू पनि अन्य पनि हुनुहुन्थ्यो होला होइन, हाम्रो त पार्टीमा आबद्ध भएको कार्यकर्ता साथीहरू त थुप्रै हुनुहुन्थ्यो होला, खेलकुदमा पनि आबद्ध भएको, तर कर्णाली प्रदेशमा सही पात्र को छ त भन्दाखेरि पहिला मलाई नै पठाउनु भयो।
हुनुहुन्छ, थुप्रै हुनुहुन्छ।
र अहिले पनि दुई दुई कार्यकाल म यस्तो भाग्यमानी पात्र पनि हो जस्तो लाग्छ, किनभने दोस्रो दुईटा कार्यकालमा म होइन एउटा खेलकुदमा लागेकै हुनाले र पार्टीमा मात्रै पार्टीको झन्डा बोकेर होइन कि खेलकुदमा लागेको मेरो लामो इतिहास छ। 31-32 वर्ष भयो म ताइक्वान्दो खेलमा लागेको होइन, एउटा महिला हुँ, एउटा प्रदेशबाट हुँ र यत्तिको पात्र अरू छैन भनेर मलाई छानेर जुन अहिले यहाँ पठाउनु भएको छ त्यो पनि धेरै उहाँले गर्ने जुन निर्णय उहाँले गर्नुहुन्छ त्यो धेरै नै सोचेर बुझेरै गर्नुहुन्छ जस्तो लाग्छ मलाई एक। र अर्को कुरा खेलकुदलाई हेर्ने, खेलकुदलाई गर्ने, अब अहिले भर्खरै पनि हेर्नु भएको छ बजेट होइन, इतिहासकै सबैभन्दा धेरै बजेट अहिले खेलकुदमा आएको छ। त्यो पनि एउटा ठुलो उपलब्धि हो, किनभने खेलकुदप्रति उहाँले गर्ने चासो, उहाँले गर्ने चिन्ता, हिजो मात्रै पनि क्रिकेटको स्टेडियममा काम के भइरहेको छ, कस्तो भइरहेको छ भनेर एउटा कार्यक्रममा प्रमुख अतिथि गइरहँदाखेरि एउटा हाम्रै पार्टीको जनवर्गीय सङ्गठनको त्यहाँ कार्यक्रममा प्रमुख अतिथि गइरहँदा त्यहाँबाट टाइम छुट्याएर देशको प्रधानमन्त्री पो हो त उहाँ, सबै सेड्युलमा हिँड्नुपर्छ, तर त्यो खेलकुदको मायाले कसरी ताने होला प्रधानमन्त्रीज्यूलाई।
हो।
त्यहाँबाट ट्युको ग्राउन्ड हेर्न जानुभयो, काम कति भइरहेछ, के भइरहेछ भनेको त्यो चिन्तन हो नि त, त्यो वास्तविक चिन्तन देखिन्छ।
हो, पक्कै पनि।
त्यो चाहिँ धेरै प्रधानमन्त्रीमा त्यो हुँदैन।
एक्टिभ अलराउन्डर भनेर चाहिँ उहाँलाई एकदमै हामीले सुनि नै रहेको हुन्छौँ।
एकदम एकदमै हो हो हो
अब यसलाई चाहिँ अलिकता अगाडि बढाउन चाहेँ, हजुरको चाहिँ पारिवारिक कुरामा चाहिँ म जान चाहेँ। हजुरको छोरी हुनुहुन्छ होइन, अनि अलिकति कस्तो लाग्छ घर जाँदाखेरि?
हजुर।
अब यत्रो दिनभरि विभिन्न क्रियाकलाप गर्नुहुन्छ, कहाँ कहाँ पुग्नुहुन्छ है, कोही कसैले बोलाउँछ, कसले बोलाउँछ, कता जानु, मिटिङ भन, इन्टरभ्यू भन होइन, कलाकारितामा भन, एकदम एक्टिभ भएर हिँड्नुहुन्छ। बेलुका गएर हजुरलाई कुरिरहेको होइन, हजुरलाई पर्खिरहेको हजुरको छोरी हुन्छ, कस्तो लाग्छ आफू फर्केर जाँदा?
हजुर।
कस्तो सन्तुष्टि कस्तो मिल्छ हजुरलाई चाहिँ?
मलाई त अब कसरी बयान गरौँ खै, धेरैलाई थाहा छ। कस्तो भने मेरो साथी सर्कलहरूले पनि भन्नुहुन्छ कि तिमी चाहिँ छोरी हो, तिम्रो छोरी चाहिँ तिम्रो आमा हो भन्नुहुन्छ क्या। तर कस्तो छ भने मेरो छोरी ऊ चाहिँ एकदमै अभिभावक टाइपको छ हुन्छ नि। म चाहिँ बिहान उठ्ने, आफ्नो कता कता कार्यक्रम छ के के गर्ने, रेडी हुने, निस्किने। तर बिहान उठ्दा पनि आज कुन ठाउँमा प्रोग्राम छ, आज कहाँ जाने हो, आज के गर्ने हो, सबै सेड्युल उसलाई थाहा भइरहेको हुन्छ एदेखि जेडसम्म होइन। मम्मी आज यहाँ यो, अनि कहिलेकाहीँ चाहिँ म अब धेरै बिर्सिन्छु, छोरी यो दिन मेरो अलि धेरै प्रोग्राम छ सम्झाइदिनु है भन्यो भने फोन गर्छ क्या ठ्याक्क त्यो टाइममै, अलिक 10 मिनट पहिला 5 मिनट पहिला, मम्मी आज यस्तो यस्तो थियो बुझ्नुभयो, बिर्सिनु भयो, जानुभयो, त्यहाँ इम्पोर्टेन्ट छ जानुपर्छ नि, हेर्नु है भन्छ। अनि घरमा पुग्दाखेरि पनि कुनै किसिमको टेन्सन हुँदैन, उसले सम्झाउने गर्छ, मम्मी यस्तो हो, यो गलत हो, यो सही हो, एउटा अभिभावकको काम गरिरहेछ मेरो बच्चाले मलाई चाहिँ। अनि त्यो भएको हुनाले पनि अब जिन्दगीमा आइपर्ने जस्तो सुकै दुःख कष्ट पनि जब घर पुग्छु, जब छोरीको अनुहार देख्छु, सबै एकै पटकमा सबै भुलिदिन्छु मैले चाहिँ।
पक्कै पनि विवाहको कुराहरूलाई चाहिँ जोड्न चाहेँ होइन हजुरसँग मैले।
हजुर। हजुर।
विवाह के कारणले चाहिँ विवाह असफल हुन्छ जस्तो हजुरलाई के लाग्छ? मान्छेको विभिन्न आफआफ्नो तर्क हुन्छ, हजुरको पर्सनल पोइन्ट अफ भ्यूमा चाहिँ होइन, केले गर्दाखेरि चाहिँ एउटा भनौँ न एउटा वैवाहिक जीवन चाहिँ हुन्छ नि, अब यहाँबाट चाहिँ हामी आफआफ्नो बाटो लाग्नुपर्छ, हजुरले एउटा आँटेर हुन्छ नि त, म एकल महिलाको रूपमा चाहिँ आफ्नो छोरीलाई मैले हुर्काउँछु, जुन चान्चुने कुरा हो जस्तो पनि मलाई लाग्दैन होइन।
हजुर। अहो।
कति धेरै चाहिन्छ नि त, अझ झन् तपाईँ त यति धेरै कुरामा एक्टिभ भएको मान्छेलाई त आफ्नो बच्चालाई अगाडि बढाउने होइन, आफू सँगसँगै बढाउनु पऱ्यो नि त बच्चालाई पनि।
हो, हो, हो।
सो के हुँदो रहेछ एउटा विवाह चाहिँ असफल हुनुको चाहिँ कारण के हुँदो रहेछ?
यस्तो हो, मलाई चाहिँ के लाग्छ भन्दा जस्तो अहिले त विभिन्न किसिमको सानोतिनो कुराले पनि अब अहिले त सम्बन्ध विच्छेद डिभोर्स भनेको त एउटा फेसन जस्तो पनि भएको छ होइन। सानसानो कुरामा पनि मनमुटाव हुँदाखेरि त आफ्नो बाटो म आफ्नो बाटो। तर हाम्रो पालामा चाहिँ धेरै गाह्रो थियो। एउटा श्रीमानलाई छोडेर बस्दाखेरि यो समाजले हेर्ने, यो समाजले गर्ने व्यवहार होइन, आफन्तहरूले गर्ने व्यवहार र आफ्नो एक्लो जिन्दगी र कसरी चलाउने एकदम शून्य देखिन्थ्यो। गन्तव्य अगाडि केही पनि देखिन्थेन। म कसरी अब उठ्ने होला होइन, हुन्छ नि, जिरो हुन्छ नि त, माइन्ड त पुरै जिरो भइसकेको हुन्छ नि होइन। अब कसरी म अब कहाँबाट सुरु गरौँ त भन्ने हुन्थ्यो त्यति बेला।
हो।
र हाम्रो लिगल्ली पनि हाम्रो 2064मा भएको हो, लिगल्ली पनि 2064मा भएको, लगभग अहिले त भइसक्यो, थुप्रै वर्ष पो भइसक्यो त डिभोर्सै भएको पनि।
ए हजुर।
र एकअर्काको त्यही हो, विचार मिलेन भन्ने, के के मिलेन भन्ने। मेरो एक किसिमको जस्तो जुन पेसामा लागेको छु यसलाई एउटा गन्तव्यमा पुऱ्याउँछु भन्ने पनि मेरो एउटा दृढ सङ्कल्प भन्छ नि एउटा, त्यो पनि भयो। र गर्नुपर्छ, एउटा महिला भएर गर्नुपर्छ, मलाई सपोर्ट गर्नु है, साथ दिनु है भनी नै रहेँ मैले। तर उहाँले त्यति नै बुझिदिनु भएन। त्यति यदि उहाँले बुझिदिएको भए आज हामी सँगसँगै हुन्थ्यौँ, हामीसँग हाम्रो बच्चा हुन्थ्यो होइन, एउटा सुन्दर भविष्य हुन्थ्यो होला। तर त्यो जुरेन भनौँ न, भनिन्छ नि लेखान्त जे लेखिएको छ त्यही नै हुन्छ। त्यसपछि उहाँले अर्को विवाह गर्नुभयो। अर्को विवाह गरिसकेपछि अनि मैले पनि म सुर्खेतमै बसेर पनि मैले स्कुलहरूमा डान्स सिकाउँथेँ, गेमहरू खेलाउँथेँ। तर एउटा कस्तो बेला बेला चाहिँ कस्तो खिन्न हुँदो रहेछ भने अब त्यही सर्कल हो, त्यही नजिकै मेरो श्रीमानको घर पनि त्यही नजिक नजिकै, उहाँको आफन्तीहरू पनि त्यही ठाउँमा भेट हुने, म पनि त्यही ठाउँमा भेट हुने। अनि म चाहिँ मम्मीहरूकोमा बस्दाखेरि बच्चा मेरो सानो थियो होइन, ए माइत बसेर खाइरहेछ भन्ने जस्तो। अनि मलाई त त्यो कहिले मेरो मम्मी बुवा मेरो भाइ बहिनीबाट कहिले पनि मलाई त्यो भएन। अहिले पनि म मेरो घरको अभिभावक नै हो। मैले मेरो डिसिजन चल्छ मेरो मम्मीहरूकोमा पनि। मैले जे भने मेरो भाइहरू, मेरो दुईवटा भाइ, मेरो बहिनी छ एउटा होइन, अहिले पनि मैले जसरी मैले भने त्यही अनुसार चल्छ डिसिजन। तर मलाई मनमा नै के लाग्यो भने म बोझ हुन्छु कि, तर हाम्रो समाज होइन, हाम्रो ठाउँमा ए यसरी बसेकी छ, माइतमा बसेर खाएकी छ भन्छन् कि भन्ने मलाई एक किसिमको पीडाबोध भयो। र त्यसपछि मैले काठमाडौँ आउनुपर्छ, मसँग क्षमता छ, म काम गर्न सक्छु, म केही गर्न सक्छु भने किन नसक्नु त भनेर मैले काठमाडौँको यात्रा सुरु गरेको हो। र आएपछि विभिन्न त्यही त हो नि, म सफल भए जस्तो पनि लाग्छ। अहिले सबैजनाले दिदी होइन भनेर सल्लाह सुझाव लिन आउनुहुन्छ, गर्नुहुन्छ। म आफूलाई एकदमै कसैको अभिभावक बनेको छु, कसैको बहिनी बनेको छु, कसैको दिदी बनेको छु, कसैको आन्टी बनेको छु।
पक्कै पनि हो।
मलाई एकदम खुसी लाग्छ त्यसमा चाहिँ। हजुर।
पक्कै पनि। कति सालतिर चाहिँ हजुर चाहिँ काठमाडौँ आउनुभयो?
पहिला त नर्मल्ली आउने त म 52-53देखि जस्तो यहाँ कम्पिटिसनहरू हुँदाखेरि आउने गर्थेँ, तर एकदमै काठमाडौँ नै बस्ने बसोबास, अब म चाहिँ बस्नै पर्छ भनेको त्यो 64देखि नै हो।
बस्छु नै? हजुर हजुर। 64देखि हजुर।
64मा पनि यस्तो थियो, अब कसरी आँट्नै सकेको थिएन कि के गर्ने होला जस्तो थियो नि त। अनि 64 सालकै भर्खर भर्खर 64 साल लाग्ने बित्तिकै नेपालगञ्जमा औद्योगिक व्यापार मेला सुरु भएको थियो। अनि म डान्स टिचरको रूपमा पनि काम गर्थेँ। अनि उषा बोर्डिङबाट 20जना नानीहरूलाई मैले डान्स सिकाएर लिएर आएको थिएँ। कोरियोग्राफर भए आफै डान्स डाइरेक्टर भएर लिएर आएको थिएँ नेपालगञ्जमा। अनि फर्स्ट भयो, 15वटा जिल्लामा फर्स्ट भयो। मध्यपश्चिम भरिको 10वटा जिल्लाको उसमा मैले सिकाएको डान्स फर्स्ट भएपछि मैले त्यहाँ पैसा पाएको थिएँ, पुरस्कार पनि। अनि त्यही पैसाले रुपडिया त्यहाँबाट नजिकै, अब त्यही त हो नि, हामीलाई अखर पाउनु त यता पनि पाउँछ, तर हाम्रो कन्सेप्ट के छ भने त्यहाँ सस्तो पाउँछ भन्ने छ नि।
हो, सस्तो पाउँछ हो।
त्यहाँ गएर फेरि नयाँ किसिमको भाँडाकुँडा सबै किनेर, रासन सासन किनेर, नाइट बसमा चढेर त्यसपछि मैले काठमाडौँको यात्रा सुरु गरेँ हो। अनि त्यसपछि
नानी कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर चाहिँ तपाईँको?
64मा नानी त्यस्तै 4 वर्ष,
हजुर। 4 वर्षको नानीलाई लिएर?
4, हजुर हजुर। होइन, म त सुरुमा त नानीलाई ल्याएन, म मेरो मम्मीहरूले नै हेर्नुभयो, जाने आउने जाने आउने गर्ने, नानीलाई मम्मीहरूसँगै राखेर। यदि मम्मीहरूले मेरो नानीलाई पढाइ लेखाइ लालन पालन नगरिदिनु भएको भए त म यो ठाउँमा आउन पनि सक्थेन भनिन्छ नि। जस्तो मान्छेले छोरी मान्छे डिभोर्स गर्यो, घरबार बिग्रियो अथवा विधुवै भयो भने माइतीले पनि हेर्दैन नि, कति पीडा हुन्छ।
हेर्दैन हो, एकदमै।
तर मलाई कुनै किसिमको जस्तो मलाई कहिले एक्लो छु भन्ने महसुसै भएन, मलाई महसुसै भएन। मेरो बहिनीले मेरो छोरीलाई हुर्काइदिएको हो। म त्यस्तो हुँदा पनि म गेम खेल्न जाने, मेरो दुईवटा भाइहरू सबैजनाले मलाई कुनै किसिमको पनि कहिले पनि हुन्छ नि, म यो छु, म एक्लो छु भन्ने मलाई त्यो कुनै महसुसै हुन दिएनन् मेरो भाइ बहिनीहरूले। तपाईँले आफ्नो तपाईँको गन्तव्य पुरा गर्नुहोस्, तपाईँको के छ लक्ष्य, तपाईँ त्यहाँ पुग्नुहोस्, तपाईँ हामी छौँ भनेर भन्ने होइन। त्यो हिसाबले पनि अनि मलाई चाहिँ नत्र भने मैले मेरो बच्चा सारङ्गी भिर्या जस्तो गरेर भिरेर सबै ठाउँमा हिँड्नु पर्थ्यो होला नि।
एकदम खेलाडीलाई सम्भव पनि हुँदैन नि त्यो फेरि।
कतिपय ठाउँमा त हजुर होइन, कति ठाउँमा त म आफै गेम खेल्न जाँदा, पार्टिसिपेट गर्न जाँदा बच्चा बोकेर पनि गएँ, बच्चा बोकेर गएँ, ए बच्चाले बच्चा जन्माएको भन्ने पनि भन्नुहुन्थ्यो मान्छेले, खिल्ली उडाउने जस्तो त्यस्तो पनि हुन्थ्यो होइन। तर चाहिँ मेरो आफ्नै किसिमको सङ्घर्ष थियो, आफ्नै किसिमको रफ्तार थियो। यो गरेर जानुपर्छ, पक्कै पनि एक दिन सफल भइहाल्ला। र हिजोको दिनमा जुन मैले त्याग गरेको छु, जुन तपस्या गरेको छु, त्यो मेरो बच्चाले बुझिदिन्छ होला भन्ने मलाई लाग्थ्यो। र अहिले बुझेको पनि छ, म एकदम खुसी पनि छु फेरि।
जस्तै कि अब बच्चा त खासमा अब दुवैजनाको थियो नि त होइन, हजुरको मात्रै, हजुरले मात्रै हेर्नै पर्ने भन्ने पनि थिएन।
हजुर हजुर।
उहाँले पनि के केही मिल्यो त सपोर्ट, केही पछि केही गएर अथवा आफ्नो छोरी भनेर मेरो छोरी भन्ने केही त्यस्तो रहेन कि के थियो?
अब होइन, अब यस्तो मलाई यस्तो एउटा छोरी पाल्न त मैले पनि सक्छु नि होइन।
हो।
र मैले डिभोर्स गर्दा पनि उहाँसँग एक रुपियाँ पनि लिएको पनि होइन होइन। तर अहिले अब यो मिडियामा बोलिराख्दाखेरि नराम्रो पनि होला होइन। उहाँको परिवारलाई पनि थाहा छ, मेरो परिवारलाई पनि थाहा छ। र म यस्ता कुराहरू गर्न पनि चाहँदैन, किनभने उहाँको आफ्नो जिन्दगी छ, उहाँ आफ्नो परिवारसँग खुसी भएर बसिराख्नु भएको छ, उहाँको एउटा बच्चा छ होइन, आफ्नो श्रीमती छ, हामी पनि खुसी छौँ, मेरो छोरी छ, म छु होइन। अनि त्यो भएको हुनाले मलाई मेरै छोरी पाल्नको लागि गर्नको लागि उहाँको सम्पत्ति लिनुपर्ने, उहाँको सपोर्ट लिनुपर्ने, उहाँको सहारा लिनुपर्ने पनि मलाई जरुरी छैन। यदि मैले उहाँकै छत्रछायामा बस्नुपर्ने, उहाँको सहारा लिनुपर्ने भए म उहाँसँगै हुन्थ्यो होला।
छैन। हो, त्यो पनि हो।
हजुर, त्यो पनि हो।
त्यो डिसिजन जुन लिनुभएको थियो त्यो डिसिजन टाइममै लिएर पनि तपाईँ आजको स्थानमा आइपुग्नु भएको हो जस्तो पनि हो नि त होइन, एक प्रकारले हेर्दा।
हजुर।
यसैलाई कुरा गरिरहँदाखेरि चाहिँ हाम्रो तपाईँको विचार भनेर सेगमेन्ट छ, त्यसमा चाहिँ म तपाईँलाई केही शब्दहरू दिन्छु, त्यसमा चाहिँ हजुरले चाहिँ आफ्नो विचार भनिदिनु पर्ने हुन्छ।
हजुर हजुर।
फर्स्टमा चाहिँ रहेको छ आमा भनेर शब्द सुनिरहँदा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अब आमाको अब जति नै प्रशंसा जति नै बयान गरे पनि कमी नै हुन्छ होइन। यदि आमा नै नभइदिएको भए यो धरतीमा हामी कोही पनि आउने थिएनौँ होला, म पनि आउने थिएन होला। आमा भनेको एउटा सृष्टि होइन र एउटा भगवान्कै रूपमा हेर्छु मैले। आमा भन्ने बित्तिकै भगवान्को दोस्रो रूप।
अनि बुबा भनेर भन्दाखेरि चाहिँ?
बुबा भनेको एउटा घरको धुरी, हामीलाई लालन पालन हुर्काउने हाम्रो एउटा घरको धुरी, एउटा घरको खम्बा।
अनि साथी भनेर सुन्दा चाहिँ कस्तो लाग्छ, के आउँछ दिमागमा?
साथी भनेर सुन्दा आनन्द किसिमको महसुस हुन्छ, किनभने हरेक कुरा सबैसँग गर्ने, जो साथीसँग गर्न सकिन्छ त्यो कुरा अरूसँग गर्न सकिँदैन।
हो।
न आमा, न बाउ, न श्रीमान, न बच्चा, सबै जो साथीसँग गरिन्छ त्यो कसैसँग पनि हुँदैन नि त। त्यही भएर साथी सबैभन्दा माथि भनिन्छ, त्यही नै हो।
हो। ओके। प्रेम भन्दाखेरि चाहिँ?
प्रेम भन्दाखेरि चाहिँ अब एउटा महसुस, अनुभव महसुस गर्न सक्नु नै होइन, एउटा जुन कुरा प्रेमले जुन कुरा सम्भव हुन्छ अरूले त्यो कुरा सम्भव हुँदैन।
पैसा?
पैसा जीवन चलाउनको लागि, जीवन धान्नको लागि केही हदसम्म आवश्यकताको रूपमा लिनुपर्छ। पैसा पनि जीवन चलाउनको लागि चाहिने एउटा माध्यम हो।
पक्कै पनि। आफन्त भनेर भन्दाखेरि?
आफन्त भन्दाखेरि अब जस्तो मलाई कहिले एकदम पीडा भयो, मलाई दुःख भयो, म बिरामी छु, हस्पिटलमा छु, त्यतिखेर यो मनले अनायासै खोज्दो रहेछ आफन्त, मेरा आफन्तहरू कहाँ हुनुहुन्छ होला, यतिखेर आइदिएको भए हुन्थ्यो भनेर होइन। आफन्त भनेको त्यस्तो कुरा हो। र एकदम खुसी हुँदाखेरि पनि मेरो खुसी बाँड्न पनि त आफन्तहरू चाहियो नि त, त्यही नै हो।
चाहियो हो। अनि जस्तै अर्को चाहिँ तपाईँलाई यदि मैले होइन पैसा आफन्तमा दुईटामा चाहिँ एउटा चुज गर्नु न भन्यो भने चाहिँ के चुज गर्नुहुन्छ?
पैसा पनि चाहिन्छ, आफन्त पनि चाहिन्छ। कसरी भनौँ मैले चुजै गर्नु पर्दाखेरि त होइन, अब पैसा एकदमै मसँग धेरै पैसा छ तर सबैलाई किन्छु भनेर पनि पैसाले किन्न पनि सम्भव हुँदैन। हदसम्म त हुन्छ, हदसम्म त केही हदसम्म त हुन्छ, तर पैसैले नै सबै सम्बन्ध चाहिँ किन्न सकिँदैन।
हो, केही हदसम्म।
फेरि सबै सम्बन्ध पैसाले किन्न सकिन्छ भन्ने चाहिँ होइन, होइन।
सकिँदैन।
आफन्त पनि चाहिन्छ। मलाई त 50-50%
50 पैसामा 50 आफन्तमा।
आफन्तमा एकदम।
पक्कै पनि। म तपाईँलाई चाहिँ केही कोहीको नामहरू दिन्छु, कस्तो लाग्छ तपाईँलाई होइन, तपाईँले चाहिँ भनिदिनुपर्छ।
हजुर।
हाम्रो चाहिँ देशको अहिलेको प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली भनेर सुन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ?
म त बा नै भन्छु, भेट्दा पनि ढोग गर्छु, बा भनेर भन्छु। उहाँलाई भेट्दाखेरि एक किसिम फरक किसिमको ऊर्जा पैदा हुन्छ। देशले पाउनै पर्ने प्रधानमन्त्री हो, अहिले प्रधानमन्त्रीको रूपमा पनि हुनुहुन्छ। एकदमै भिजन भएको नेता र एउटा क्षेत्रमा मात्रै होइन, धेरैवटा क्षेत्रमा एकदम दूरदृष्टि भएको, सबैलाई यो गर्दाखेरि ठिक हुन्छ, यो गर्दाखेरि ठिक हुन्न भित्रैदेखि बुझेको नेता भन्छु म त उहाँलाई।
अनि जस्तै अर्को चाहिँ राजेश हमाल भनेर सुन्दाखेरि?
राजेश हमाल भन्दाखेरि चाहिँ अब उहाँको उपनाम नै छ महानायक भनेर होइन। आफैमा एकदम भद्र शालीन व्यक्तित्व। हामी पनि सानो सानो हुँदाखेरि फिल्मको हिरो भनेपछि को भनेपछि राजेश हमाल भन्ने गर्थ्यौँ। त्यही भएर आदरणीय व्यक्तित्व एकदम मलाई चाहिँ मन पनि पर्छ। उहाँ चाहिँ वास्तवमा महानायक नै हो, महानायक हुनै पर्ने मान्छे नै हो।
एकपटक चाहिँ विवाद पनि उठेको थियो यो विषयमा चाहिँ।
हजुर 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 हजुर।
अनि कृष्ण कँडेल भन्दाखेरि?
कृष्ण कँडेल भन्दाखेरि अहिले चाहिँ अब बजारमा छ्यापछ्याप्ती दुखीको दिन दुखीको सहारा, दिन दुखीको भगवान भनेर सबैले होइन, जसले हुन्छ नि राहत पाउनु भएको छ, जसले सहयोग पाउनु भएको छ भन्नुहुन्छ, त्यो एकदम राम्रो पनि। र मलाई त के पनि खुसी लाग्छ भने मेरै गृह जिल्लाको हुनुहुन्छ कृष्ण कँडेल आदरणीय दाजु। हामी त सँगसँगै कलाकारितामा पनि सँगै हिँडेका पनि छौँ, सँगै संस्थामा बसेर पनि काम गरेका छौँ र एकदम राम्रो गर्नुभएको छ, अझै राम्रो गर्नु होला भन्न चाहन्छु।
कलाकारिता र खेलकुदमा चाहिँ यदि चुजै गरिहाल्नु पर्ने स्थिति आयो भने के गर्नुहुन्छ हजुरले?
म त गर्दिनँ, गर्दिनँ, दुइटै मेरो लागि एकदमै, किनभने खेलकुद खेल्दा र खेलकुदले एउटा मेडल जितेर ल्याउँदा देशको लागि म देशको झन्डा मेरो काँधमा बोकेर गएको हुन्छु र त्यो मेडल ल्याउँदाखेरि होइन मेरो देश खुसी हुन्छ। ल कलाकारिता पनि त्यस्तै हो होइन, एउटा नेपालको कलाकारिता क्षेत्रलाई एउटा कल्चरलाई बचाउनुपर्छ। विशेष गरेर म लोकनृत्यबाट आएको होइन, अब हराउँदै गएका कला संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर आवाज उठाउने मान्छे पनि हो र म त्यसमा लागेको पनि हो।
हो, हजुर।
त्यो भएको हुनाले दुइटै मेरो लागि एकदमै अमूल्य छ, दुइटै नै मेरो लागि राम्रो। म कसैलाई पनि चुज, दुइटै मेरो लागि राम्रो छ।
पक्कै पनि गाह्रो कुरा पनि हो, मैले यत्तिकै कुराको सन्दर्भमा आएको भएर चाहिँ राखिदिइहालेको।
हजुर हजुर
अनि दिदी जस्तै नि अहिले हामी सपना, जस्तै मेरो प्रोग्रामको फर्मेटै सपना अनि सङ्घर्ष भनेर छ। सो सपना देख्ने टन्नै हुन्छ नि त होइन, देखेकै सपना पुरा गर्नेहरू एकदमै कम हुन्छ अझ होइन, बिचबिचमा सपना चेन्ज हुँदै जान्छ मान्छेको, बच्चा बेलामा एउटा भने हुन्छ, पछि गएर एउटा बन्छ।
हजुर। अँ
अनि कतिपयले त आफ्नो सपनालाई मारेर अब मेरो बालबच्चालाई बनाउँछु होइन, आफू बन्न सकेन बालबच्चाको थ्रुबाट सपना पुरा गर्छु भन्ने पनि हुन्छ।
अँ
सो सपना देख्ने एउटा कोही भनौँ अथवा युवा युवतीहरू भनौँ, नयाँ कोही हुँदै हुनुहुन्छ, खेलमा आउँदै हुनुहुन्छ अथवा कलाकारितामा आउँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ सपना देख्नेहरूलाई चाहिँ?
भन्ने गरिन्छ। सपना दुई किसिमको, जस्तो एउटा बन्द आँखाले देखिने सपना र एउटा खुला आँखाले देखिने सपना। जस्तो बन्द आँखाले देखिने सपनाहरू कहिलेकाहीँ मस्तिष्कले सोच्न नसक्दाखेरि त्यो सपना हराएर पनि जान्छ, याद नआउन सक्छ नि के सपना देखाएको थिएँ। जस्तो राति देखेको सपना बिहान बिउजिँदाखेरि उठेर सोच्दाखेरि हामीलाई थाहा हुँदैन, धमिलो धमिलो आउँछ, एक दुई दिनमा थाहै हुँदैन होइन। तर खुला आँखाले पनि सपना देख्न सक्नुपर्छ भन्ने लाग्छ।
हो।
र अहिले जस्तो कलाकारितामै होस्, खेलकुदमै होस् र अन्य क्षेत्रमा पनि होस्, जस्तो एउटा दृढ सङ्कल्प चाहिँ गर्नु पर्यो, म यो बन्छु भनेर। जस्तो अब बाहिर बाटोमा हिँड्दा हिँड्दै अलिकति पर गयो, प्लेन चढ्ने बेला एयर होस्टेसलाई देखेर कति राम्री, आहा म त यस्तै बन्छु भन्ने, अलि उता गएर फिल्म हलमा गएर फिल्म हेर्न गएर हिरोइनलाई देखेर हिरोइनी बन्छु भन्ने होइन होइन।
हो।
अनि उता रङ्गशालातिर गएर खेलाडी सेतो ड्रेस लगाएको देख्यो भने म कराते खेल्छु भन्ने, त्यो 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 भयो भने त्यो सपना त चकनाचुर तुहिएरै जान्छ। तर म यो बन्छु भनेर एउटा दृढ सङ्कल्प गर्नु पर्यो र त्यसमै हाम्रो लगाव हुनु पर्यो, झुकाव हुनु पर्यो, निरन्तरता हुनु पर्यो, अनुशासित पनि हुनु पर्यो। अहिले अनुशासन भन्ने कुरा हराएर गइसकेको छ। आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्ने, आफूभन्दा सानोलाई माया गर्ने, अनि कसरी हुन्छ त, जुन कुराको लागि पनि त्याग र तपस्या भन्ने हुनैपर्छ, लगानी गर्नैपर्छ। हामीले हाम्रो समय लगानी गर्ने हो कि हामीले हाम्रो सिप लगानी गर्ने, क्षमता लगानी गर्ने, त्यो चाहिँ हुनैपर्छ। त्यो भयो भने अवश्य पनि सफलता प्राप्त गर्न सकिन्छ। तर म यो जस्तो भइहाल्छु कि त्यो जस्तो भइहाल्छु कि भनेर गऱ्यो भने त्यो सपना त्यो बाटोमै धोइन्छ। त्यो चाहिँ एकदमै।
परिवारको पनि भूमिका ठुलो हुन्छ नि सपना पुरा गर्नको लागि।
अनि यो एउटा कुरा यो पनि छ, जस्तो हाम्रो के छ भने बच्चा बच्चीहरूको एक किसिमको म यो बन्छु, म यो गर्छु अथवा यो पढ्छु भन्ने हुन्छ नि, तर आमा बाउले चाहिँ जबरजस्ती तैँले यो होइन यो गर्नै पर्छ भन्ने होइन। जस्तो मलाई अब कसैलाई एउटा राम्रो कलाकार बन्ने उच्च, अब त्यो आमा बाउले लट्ठी लगाउने भयो भने त बन्दैन होला, तर उसको के छ त, ल तिमीले यो तिम्रो इच्छा छ भने हामी तिमीलाई सपोर्ट गर्छौँ भनेर आमा बाउले पनि सपोर्ट गर्नु पर्यो। त्यही अनुसारले भयो भनेपछि पक्कै पनि सफलता प्राप्त हुन्छ भन्छु।
जस्तो कि दिदी कलाकार अनि गायिका पनि, हजुरलाई चाहिँ ट्याग चाहिँ कलाकार, गायिका, मोडल होइन, अनि त्यस पछाडि खेलकुदको भइहाल्यो, अब राजनीतिमा पनि एकदमै एक्टिभ हुनुहुन्छ।
कहिलेकाहीँ कहिलेकाहीँ
यति धेरै कुरामा चाहिँ एक्टिभ भइरहँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ लाग्दैन मैले त कति धेरै गरिरहेको रहेछु हुन्छ नि त, आफूलाई चाहिँ फिल त्यस्तो हुन्छ कि नै दिदीलाई?
त्यस्तो हुँदैन कहिले। मलाई त अझै कति सिक्न बाँकी छ, अझै केही गर्नुपर्छ होइन। अनि म त छिटै जन्मेछु क्या, अझै पछि जन्मिन पाए हुन्थ्यो हुन्छ नि। अहिले त अब एडभान्स धेरै समयहरू एकदमै उ भइसक्यो नि त, अनि अझै गर्न सिक्न धेरै बाँकी छ। तर यहीँ बस्दा लाग्दैन, बाहिरतिर गयो हामी टुर्नामेन्टहरूमा गयौँ भने, बाहिर देशहरूमा गयो भने त्यतिखेर लाग्छ कि ओहो अझै सिक्नुपर्ने रहेछ, यो पनि जान्नुपर्ने रहेछ, त्यो पनि जान्नुपर्ने रहेछ। हामी त सिकारु नै हो नि अनि यो जीवनमा जति पनि गरिरहेको सिकिरहेछौँ हामीले, अनुभव गर्दै अनुभव बटुल्दै गइरहेका छौँ नि त। त्यो भएको हुनाले सकेसम्म गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो त केही नै लाग्दैन।
गर्नुपर्छ सकेसम्म। अबको पछिको सपना चाहिँ के छ दिदीको? पछि गएर चाहिँ के गर्ने इच्छा मतलब हुन्छ नि, यो चाहिँ तपाईँको एउटा भिजन हुन्छ नि, जस्तै भन्नुभयो तपाईँले यो मलाई चाहिँ अब कोरियामा गएर जित्नु थियो, यो मेरो भिजन थियो एउटा, त्यो तपाईँले सोच्नु भएको थियो, इच्छा त्यो गर्नुभएको थियो, त्यो प्राप्त गर्नुभयो।
हजुर हजुर हजुर।
अब चाहिँ के छ दिदीको चाहिँ?
अब म भन्नुपर्दाखेरि अहिले म 42 वर्ष भएँ, 41 वर्ष पुगेर 42मा लागेँ। यदि स्वास्थ्यले सधैँ साथ दियो भने मलाई 60 वर्षको एजमा एकपटक फेरि गएर मलाई टुर्नामेन्ट खेल्न मन छ। स्प्यारिङ त होइन, ब्रेकिङ पुम्से जे भयो भने एकचोटि चाहिँ फेरि खेल्न मन छ। एक त्यो भयो। र अब विशेष गरेर अब आफ्नो बच्चा छ, बच्चाको भविष्य पनि हेर्नु पर्यो। र नयाँ आउने भाइ बहिनीहरूलाई खेलकुदमा लाग्न प्रेरणा दिने, हौसला दिने, जस्तो खेलकुदमय बनाउने, नेपालमा पनि एक घर एक महिला खेलाडी बनाउनुपर्छ भन्छु। जस्तो अहिले मैले धेरै इन्टरभ्यूहरूमा पनि भनेको छु, जस्तो महिलाहरू हजुर महिलाहरू दिनानुरूपमा अहिले अपीडित बलात्कारित भइरहेका छन् होइन, कमजोर भन्ने हुन्छ नि मानसिकता, महिलाहरू कमजोर छैनन् तर मानसिकता कमजोर हो भन्ने लाग्छ।
हो, मैले सुनिरहेको छु।
त्यो हिसाबले पनि जस्तो एउटा आत्मरक्षाको लागि, सेल्फ डिफेन्सको लागि पनि महिलाहरू खेल्नुपर्छ, खेलकुदमा आउनुपर्छ भन्छु मैले चाहिँ, मार्सल आर्ट खेल्नुपर्छ। त्यही भएर एक घर एक महिला खेलाडी हुनुपर्छ भन्छु।
को अभियानलाई चाहिँ तपाईँले अगाडि बढाउनु छु भन्ने छ।
अभियान हो यो चाहिँ चलाउनुपर्छ एकदमै त्यसमा हजुर। अनि त्यसमा चाहिँ म अब सिस्टर नेपाल संस्था पनि भएको हुनाले त्यही संस्थासँगै जोडिएर आबद्ध भएर त्यही संस्थामा जोडिएर महिलाहरूलाई खेलकुदमा लाग्न प्रेरणा दिने, हौसला दिने त्यो काममा चाहिँ अलिकति निरन्तरता गर्छु। र अब जस्तो खेलकुद महासङ्घमा आफै केन्द्रीय उपाध्यक्ष छु। अब पालिका पालिका वडा वडामा खेलाडीहरू आउनुपर्छ, स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भनिन्छ र म महिलाका लागि खेलकुद भन्छु। त्यो भएर पनि हरेक घरबाट महिलाहरू आउनुपर्छ भन्न चाहन्छु।
पक्कै पनि हरेक घरबाट चाहिँ महिलाहरू खेलकुदमा आउनुपर्छ जस्तो पनि लाग्छ, खेलकुदले आत्मनिर्भर पनि बनाउन सिकाउँछ पनि जस्तो लाग्छ।
हजुर, एकदम एकदम एकदम, हजुर हजुर
सो यो भन्दा भन्दै चाहिँ हामी लास्ट लास्टतिर छौँ दिदी, सकेसम्म समेट्न कोसिस गऱ्यौँ, एउटा बसाइमा समेट्नलाई हुँदा त्यो एउटा सक्सेस पनि हुन्न जस्तो लाग्छ।
हजुर।
तपाईँले जिन्दगीको 30-40 वर्षमा चाहिँ भोगेका कुराहरू हुन्छ नि त, तपाईँले अचिभ गरेको कुराहरू एउटै कुरामा भन्छु, एउटै बसाइमा चाहिँ सक्छु भनेर सम्भव मलाई पक्कै पनि लाग्दैन। केही कुराहरू छ जुन चाहिँ मलाई छुट्यो जस्तो तपाईँलाई चाहिँ आफूलाई केही लागेको छ दिदी त्यस्तो?
ठिकै छ, यस्तै हो। अब फेरि फेरि बसाइ हुन्छ, अन्यचोटि पनि बसाइ हुँदाखेरि पनि फेरि खुल्दै जान्छ धेरै कुराहरू होइन। कतिपय छुटेका कुराहरू पनि एकैपटक सबै खुल्यो भने त बाँकी पनि रहनु पर्यो नि होइन। अनि नेक्स्ट टाइम पनि बस्दाखेरि पनि खुलिन्छ होला।
हो, पक्कै पनि।
र यो कार्यक्रममा यसरी भलाकुसारी गर्न पाइयो, कतिपय मेरा कुराहरू मेरो होइन, अनि मेरो अन्तर कुराहरू पनि आए, कतिलाई थाहा थिएन होला या आज थाहा पनि भयो होइन। हजुरसँग बसाइ गर्न पाइयो। जीवनमा जति पनि सङ्घर्ष गरिन्छ त्यो एक किसिमको छुट्टै किसिमको आनन्द पनि छ होइन। जब दुःख हुँदै जाँदाखेरि कुनै सुखको क्षण आउँदाखेरि छुट्टै किसिमको महसुस हुन्छ।
एकदम।
र आज पनि हजुरको यसमा बसाइ हुन पाउँदाखेरि सम्झिनु भयो, यसरी कुरा गर्ने छलफल गर्ने एउटा अवसर जुर्यो, मौका दिनुभयो, त्यसको लागि पनि तपाईँको होल टिमलाई र विशेष गरी तपाईँलाई, तपाईँ पनि कर्णाली प्रदेशकै हुनुहुन्छ, त्यो भएको हुनाले तपाईँलाई चाहिँ एकदमै विशेष हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
हजुर, हजुर।
र आउने दिनमा पनि हजुरको पनि राम्रो होस् र सम्पूर्ण खेल जगतको राम्रो होस् भन्न चाहन्छु। धन्यवाद।
हजुर, पक्कै पनि दिदी, मलाई पनि एकदमै खुसी लाग्यो। एउटै बसाइमा समेट्न सकिएन, धेरै कुराहरू थियो, हजुरलाई सोध्न धेरै थियो, बुझ्न मन लागेको धेरै थियो, तर सम्भव पनि भएन। धेरै लामो भयो भने बोरिङ लाग्ला भन्ने पनि चिन्ता हुन्छ। त्यो भएर हामी फेरि पनि पछि अवश्य बस्नेछौँ होइन। मलाई एकदमै धेरै बसेर अझ धेरै कुराहरू हजुरको पर्सनल लाइफदेखि लिएर हजुरको खेलकुद लाइफको कुराहरू छुटेका पाटाहरू चाहिँ समेट्न मन छ।
एकदम एकदम
सो हाम्रो कार्यक्रममा आइदिनु भयो होइन, हामीलाई यति धेरै टाइम दिनुभयो, टाढा छ लोकेसन त्यही पनि आइदिनु भयो, त्यसको लागि चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र अझै धेरै दिदीको प्रगति देख्न पाऊँ होइन, कर्णाली प्रदेशमा होइन, देशभरि नै विदेशभरिमा छाइरहनु भएको छ, अझ धेरै छाएको देख्न पाऊँ।
धन्यवाद।
सबैले दिदी दिदी भनिरहेको हुन्छ, यो दिदी भन्ने चाहिँ एउटा ट्यागै बनेको अझ देख्न पाऊँ भन्न चाहन्छु। सो धन्यवाद दिदी कार्यक्रममा आइदिनु भएकोमा।
धन्यवाद।